गाह्रो त हुँदैन, रमाइलै हुन्छ। मैले बोलेको कुरा अब यताकाले रमाइलो लिन्छन्, यताकाले बोलेको कुरा मैले रमाइलो लिन्छन्।
हजुर।
अब त अहिले त कति म लगभग 2.5 वर्ष धेरै भयो नि त अब नेपाल बसेको।
हजुर।
अहिले त सबै अब नेपालकै प्योर नै शब्द निस्किन्छ मेरो मुखबाट। अहिले चाहिँ उताका आसामको मान्छे चाहिँ छक्क पर्छन्, के बोल्न होला यसले भनेर है। त्यो मुख
कान्छा त नेपाल गएपछि त पुरै परिवर्तन भएछ हौ भन्ला नि। अन्त भनेर बोल्छ नि, अन्त यस विकी अग्रवालले पनि बोल्छ नि, अन्त अब कि यसरी बोल्छ नि।
त्यस्तै भन्नु। अब अन्त
त्यो तपाईँहरूको त्यो अलि छैन कि क्या?
त्यो चाहिँ यता सिक्किम दार्जिलिङपट्टि हो।
ए हजुर।
जे होस् हाम्रो चाहिँ आसामिस नै मिसिएको हुन्छ प्रायः, आसामिस शब्द मिसिन्छ।
अँ अँ।
अहिले त मैले पनि बिर्सिसकेँ त्यो मिसाएर बोल्ने।
हजुर।
त्यो अब सुन्दाखेरि कानले दिमागले ग्रहण गरेर मुखबाट फुकाल्दो रहेछ क्या आफै आफै।
हजुर।
अनि यहाँ अब जस्तो जस्तो शब्द सुनिन्छ त्यस्तै त्यस्तै निक्लिन्छ। अहिले त यहीँकै शब्दहरू बोलिन्छ।
तपाईँ प्योर नेपाली हुनुभयो झन्, रमाइलो राम्रो कुरा।
प्योर नेपाली, हाम्रो पुर्खेली पनि नेपाली नै रहेछन् नि त।
नेपाली नै हो त। पछि सिमाना मिचियो नि त, अथवा भारतले भनौँ अथवा राजनीतिक कारण के कारणले गर्दा उता गाभिन गयो होइन र?
होइन, त्यस्तो पनि होइन।
हजुर।
हाम्रो हजुरबाउहरू त बसाइ नै सर्नुभएको रहेछ कि आसाम।
हजुर। ए।
यहाँ ताप्लेजुङ ए के अरे तेह्रथुममा हुनुहुँदो रहेछ पहिले चाहिँ।
हजुर।
अनि हजुरबाको उमेर मेरो जत्रो हुँदाखेरि चाहिँ उहाँ जानुभएको रहेछ आसाम।
ए।
त्यति बेला त्यो पाहाडमा खानासाना खानै नपाएर भनौँ न, अब त्यो कोदो रोप्ने, मकै छर्ने, के गर्ने।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ अनि सबै मान्छे त्यतिखेर बसाइँ सर्ने, तराई आउने, त्यहाँबाट अन्त ठाउँ नयाँ ठाउँ अब जीवन गुजारा गर्न नयाँ नयाँ ठाउँ खोज्दै खोज्दै यहाँबाट जाँदै जाँदै जङ्गल फाँड्दै बस्दै जङ्गल फाँड्दै जाँदै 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 बस्दै बस्दै गएर आसाममा टुङ्गिनु भएको रहेछ कि। अनि उतै बिहे गरेर आसामकै मान्छे बिहे गरेर उतै बिहे गरिसकेपछि अनि हाम्रो बाउहरू जन्मेर हामी चाहिँ उताको भयो।
ए। सिमाना मात्रै फरक त हो नि, हाम्रो सब मन त एउटै हो नि।
त्यो त हो।
स्वागत छ पवन सर हजुरलाई।
Thank you sir.
आज हजुरसँग चाहिँ सुरुमै, किनकि धेरै मिडियाहरूमा आएको पनि छैन होला तपाईँको कथा, यो हिसाबले हजुरको जन्मदेखि सुरु गर्न चाहन्छु म। जन्म आसामको कहाँ भयो हजुरको?
आसाम कार्बी आङलङ भन्ने जिल्लामा
हजुर।
जन्म भयो अनि त्यहीँ पढाइ पनि भयो।
हजुर।
पढ्दै जाँदाखेरि चाहिँ मैले क्लास 10 सम्म घरै बसेर पढेको हो।
हजुर।
अनि क्लास 12 चाहिँ मैले घरबाट बाहिर जागिरोड भन्ने एउटा ठाउँमा पढेँ।
हजुर।
अनि जागिरोडमा +2 पढिसकेपछि ब्याचलर चाहिँ मैले जोरहाट भन्ने ठाउँमा गरेँ हो।
हजुर।
त्यसमा ग्याप भयो अलिअलि यताउता पढाइको, अब त्यस्तै हुन्छ। +2 गरेर के छान्ने, यो गर्ने त्यो गर्ने होइन। अनि मैले चाहिँ के गरेँ भने +2 सक्ने बित्तिकै रिटेल म्यानेजमेन्ट भन्ने हाम्रो कलेजमा एउटा नयाँ कोर्स आएको थियो, त्यो चाहिँ ट्राई गरौँ न त कस्तो रहेछ भन्ने।
हजुर।
मलाई म्यानेजमेन्ट कोर्स चाहिँ गर्न इच्छा थियो पहिलेदेखि नै, तर त्यो रिटेल म्यानेजमेन्ट भन्ने कोर्स चाहिँ मैले सुनेको थिइनँ पहिले। अनि कलेजमा पनि त्यो प्रोजेक्ट नै पहिलोचोटि आएको हो कि, अनि त्यसमा गरेँ। एक वर्ष गरिसकेपछि मन परेन। अनि त्यो त्यत्तिकै भयो, त्यसलाई छोडिदिएर मैले फेरि होटल म्यानेजमेन्ट गर्न थालेँ।
हो।
अनि जागिरोड भन्ने ठाउँबाट जोरहाट भन्ने ठाउँ अलिकति परै हो, जोरहाट गएर होटल म्यानेजमेन्ट कम्प्लिट गरेर होटलमा जब गरेँ।
हजुर।
गुवाहाटीमा रेडिसन ब्लू होटलमा चाहिँ एक वर्ष जब गरिसकेपछि अनि अलिकति हार्डवर्क धेरै हुने क्या त्यहाँ चाहिँ।
हजुर।
सेफमा अब त्यो ट्रेनिङ गर्दाखेरि हरेक काम ट्रेनीहरूलाई अराउने सेफहरूले, अनि त्यो प्रेसर त्यति ठिक लागेन मलाई।
हजुर।
अनि अब के गर्ने भनेर गर्ने छोड्ने त सोचेको थिइनँ, तर गर्ने के भन्ने पनि बनाएको थिएन फेरि। अनि त्यसै एक दिन चाहिँ मैले अब कमेडी च्याम्पियन सिजन 1 फलो गरिरहन्थेँ।
हो।
अनि यसै साँझखेरि रुममा बसेर कमेडी च्याम्पियन हेर्दाखेरि चाहिँ अडिसन सिजन 2 को पनि अडिसन खुलेको भिडियो देखेँ।
हजुर हजुर।
अनि त्यो अडिसन खुलेको भिडियो देखिसकेपछि मलाई इच्छा अलिकति अझै जागो होइन, कसरी दिँदो रहेछ भनेर मजाले हेरेको। त्यति बेला त्यो स्पोन्सर प्रभु पे थियो, त्यसको एप्लिकेसन डाउनलोड गरेर चाहिँ एउटा भिडियो सर्टको भिडियो पठाउनु पर्ने रहेछ डिजिटल अडिसनमा चाहिँ।
हजुर। हजुर।
अनि त्यो भिडियो पठाइसकेपछि चाहिँ त्यहाँ अब हेर्छन् सेलेक्ट हुने नहुने। अनि म चाहिँ अब सानैबाट त्यो स्कुलमा त्यहाँबाट गाउँमा त्यो कल्चरल प्रोग्रामहरू भयो भने त्यहाँ गीत गाउने, जोक्स सोक्स अलिअलि चुट्किला सुनाउने यताउता तानतुन गरेर होइन, आफूले नदेखे पनि चोरेका ओरेका यताउता जोक्सोक त्यस्तो सुनाउने गर्थेँ।
हजुर।
त्यो क्लिप भिडियो एउटा क्लिप पनि थियो मसँग। अनि त्यसको ठ्याक्क मैले त्यो 15-20 मिनट कति गरेको थिएँ, ठ्याक्कै एडिट गरेर चाहिँ 5 मिनटको मिठो बनाएर पठाइदिएको।
हजुर हजुर।
विशाल सर झुक्किनु भएछ। अनि डिजिटलमा मलाई सेलेक्ट गर्नुभयो होइन। अनि त्यसपछि फिजिकलमा पनि मलाई कल आयो, फिजिकल अडिसन दिइसकेपछि कमेडी च्याम्पियनबाट चाहिँ अहिले नेपालमै यात्रा चलिरहेको छ भनौँ न सर्टकटमै भन्दा।
हजुर। यो तपाईँको सर्कटमा भयो होइन। सानैदेखि केही न केही त लगाव त थियो होला सायद तपाईँको कमेडीमा अथवा अभिनयमा, एक्टिङमा भनौँ न।
थियो।
त्यो कस्तो थियो सानोमा, तपाईँ कस्तो नेचरको हुनुहुन्थ्यो भन्ने कुरा?
अब आफूलाई म कस्तो नेचरको भन्ने हो र सानामा, जे होस् अलि सानामा त जो नि क्षुद्र टाइपकै हुन्छ होइन, अलि उत्पट्याङ गर्ने।
हजुर।
अनि म त्यतिखेर अहिले बरु मलाई अलिकति स्टेज फियर हुन्छ, अलिकति डर लाग्छ मान्छे अगाडि, त्यहाँबाट स्टेज चढ्न कार्यक्रम गर्न त्यति आँट आउँदैन, अब आफू प्रिपेयर राम्रो छैन भने होइन। तर त्यो बेलामा चाहिँ मलाई अरू साथीहरूभन्दा अहिले विचार गर्छु होइन, मेरो अरू साथीहरूभन्दा चाहिँ म त्यो क्षेत्रमा चाहिँ एडभान्स रहेछु जस्तो लाग्छ त्यति बेला चाहिँ।
हजुर।
स्कुलमा हरेक प्रोग्राम हुँदाखेरि जेसुकै पनि कम्पिटिसन होस् म भाग पनि लिन्थेँ।
हजुर हजुर।
अनि अलिकति हट्टाकट्टा नै थिएँ त्यति बेला, जित्थेँ पनि, रनिङमै होस् वा फिजिकल कुनै प्रोग्राम होस् वा कल्चरल प्रोग्राम हुँदै पनि गीत सित गाउने।
हजुर हजुर।
त्यहाँबाट त्यति बेला त के त रहर त हो नि पुरा गर्ने, न कुनै कम्पिटिसनको प्रेसर न करियरको प्रेसर न केही होइन, एउटा इच्छा जागेको कुराहरू आफूले प्रस्तुत गर्ने त्यो रहर थियो र छ अहिले बुझ्दाखेरि चाहिँ। अनि स्कुल हुँदै पनि म भाग लिन्थेँ।
त्यहाँ हजुरहरूको आसाममा चाहिँ सबै नेपाली नै हुन्छ पढाउने विषयहरू पनि, अब के हुन्छ त्यहाँ चाहिँ?
होइन नि, नेपाली छैन नि हाम्रोतिर त, अझै पनि छैन। मतलब हामीले पढ्दाखेरि चारवटा ल्याङ्ग्वेज पढ्नुपर्छ।
हजुर।
अझ म चाहिँ भनेको कार्बी आङ्लोङ डिस्ट्रिक्ट भनेको चाहिँ त्यो ट्राइबल सेड्युलमा पर्छ होइन, त्यो काउन्सिलको अन्डरमा पर्छ, जे होस् स्टेटकै अन्डरमा प्रोपरली हुँदैन। अनि उहाँहरूको लोकल ल्याङ्ग्वेज पनि पढ्नुपर्ने हुन्छ। अब इङ्ग्लिस, हिन्दी, आसामिस, कार्बी भन्ने हाम्रो लोकल ल्याङ्ग्वेज, चारवटा ल्याङ्ग्वेज चाहिँ एलपी स्कुल भनेको लोवर प्राइमेरी स्कुल पढ्दाखेरि चाहिँ हामीले चारवटा ल्याङ्ग्वेज सिक्नुपर्छ त्यतिखेर।
ए
अनि अहिले चाहिँ अब नेपाली अलिकति कलेजमा युनिभर्सिटीमा चाहिँ नेपालीको पाइन्छ, तर प्रोपर नेपाली मिडियमको स्कुल चाहिँ छैन।
हजुर। त्यहाँ हाम्रो नेपाली नै बढी फोकस भाषा त हजुरहरू नेपाली नै बोल्नुहुन्छ नि त्यहाँनिर इन्डिया?
हामी नेपाली नेपाली त नेपाली बोल्छौँ, तर अब पपुलेसनको आधारले हेर्ने हो भने नेपाल र आसाम बराबरको छ।
हजुर।
3 करोड आसाममा पपुलेसन छन्। अनि 3 करोडमा लगभग अब अहिले त 40 लाख पुग्यो होला, काउन्टेबल त्यो गणनाको हिसाबले 25, 30, 35 लाख हो, तर जे होस् 40 लाख माथिकै भनिदिउँ न, सायद अब बढेको पनि छ अहिले त 40 लाख जति नेपाली हुन्छन् त्यसमा छन् आसाममा।
ए हजुर हजुर। भनेपछि स्कुल लेभलदेखि नै हजुर यस्तो क्रियाकलापहरूमा चाहिँ एक्टिभ हुनुहुन्थ्यो।
अलिकति अहिले बुझ्दै आउँदाखेरि चाहिँ त्यो एउटा रहेछ जस्तो लाग्छ।
ठिक छ, बिचबिचमा हामी फेरि नोस्टाल्जिक हुँदै सानो सानो कुराहरू पनि गर्दै गरौँला। मलाई यो बिचमा चाहिँ सोध्न मन लाग्यो कि हजुरको जुन कमेडी च्याम्पियनको यात्रा, तपाईँ बोर्डरमा नेपाली पुलिसद्वारा चाहिँ रोकावट आयो भन्ने तपाईँको कथा छ क्या, त्यो मैले कतै इन्टरभ्यूमा मैले सुनेको त्यो दुःखको क्षण अथवा के भनौँ, एउटा सम्झना भनौँ न, त्यहाँ कमेडी च्याम्पियनको लागि तपाईँ आउँदै हुनुहुन्थ्यो, तर त्यहाँ नै हाम्रो बोर्डरमै अब कोरोना टाइम पनि पऱ्यो नि त त्यो त्यस्ताका, अनि नेपाली पुलिसद्वारा चाहिँ अलिकति रोकावट जस्तो केही कारणहरूले गर्दा तपाईँको त्यो भयो भन्ने तपाईँको कथा छ।
ए अँ, कहाँ कहाँ सुन्नु, सायद मैले इन्टरभ्यूमा कहीँ भनेको थिएँ होला। अँ, कोरोना बेलै।
त्यसको बावजुद पनि तर तपाईँ आउनु भएर अहिले कमेडी च्याम्पियन मार्फतै अहिले तपाईँ यता कमेडी च्याम्पियन सिजन 3 को एसिस्टेन्ट डिरेक्टरसम्म हुनुभएको छ। तर सुरुवाती क्रमको त्यो रोकावट त्यहाँ बोर्डरमा अलिकति पाएको दुःखको क्षण सम्झिनु न अलिकति।
त्यो त साँच्चै त्यो दुःखकै क्षण भन्न मिल्छ अहिले सोच्दा चाहिँ। दुःख हामीलाई मात्रै थिएन त्यति बेला, कोरोना थियो होइन, लकडाउन ड्याम ड्याम थियो, अब कहीँ पनि केही खुला थिएन।
हजुर हजुर
हाम्रो चाहिँ अब त्यो गुवाहाटीबाट सिलगढी आउने नाइट बस पनि 10 ठाउँ लगभग एक रातमा 10 ठाउँ चाहिँ चेक हुँदै, अनि यो बक्स यहाँ पुग्यो कि पुगेन, यताको पुलिसले यता रिपोर्ट गर्छ, यता पुलिसले यता रिपोर्ट गर्छ, अनि त्यसरी आइपुगेको थियो सिलगढी।
हजुर। हजुर
अनि सिलगढी अडिसन दिनै आएको हो त्यो, म र एकजना मोहनराज दाई भन्ने दाई हुनुहुन्थ्यो असमको, उहाँसँग दुईजना अडिसन दिनै आएको थियौँ, त्यही फिजिकल अडिसन दिनको लागि हो।
हजुर। हजुर
अनि सिलगढी आइयो, सिलगढीबाट पानी ट्याङ्की बोर्डर हो नि त ठ्याक्कै काँकरभित्ताको।
हजुर।
अनि पानी ट्याङ्की बोर्डर पुगिसकेपछि अब बोर्डर चाहिँ सिल छ पुरै होइन, अब हामी जान पनि दिएको छैन। अनि जसोतसो हाम्रो यता इन्डियन पुलिसले चाहिँ छिर्न दियो होइन, मेचीको त्यो, ए मेची भन्न आएछ के, मेची त हो नि त्यो पुल काँकरभित्ताको हो, त्यो पुलमा छिर्न दियो।
हजुर।
तर उता नेपाल पुलिसले रोकिदियो। अब हामी अब फेरि यतै घुरेर आउँदाखेरि इन्डियन पुलिसले आउन दिँदैन होइन, बिचको मान्छे।
हजुर।
अनि यता नेपाल पुलिसले पनि छिर्न दिएको छैन। बिहान हामी 6 बजी पानी ट्याङ्कीमा नामेका, लगभग 3 साढे 3 दिउँसोको सम्म हामी त्यहीँ बसियो क्या। अब त्यहाँ एउटा दोकान पनि छैन, पानी किन्ने ठाउँ पनि छैन, ब्यागको पानी पनि सकियो। अब अनि दुईजना ठुक्रुक्क बसेका छौँ, दुईजना मात्रै छैनौँ, त्यहाँ अरू अरू पनि छन्।
हजुर।
त्यो अब कोही कोही यता आँखा अस्पताल, त्यहाँ काँकरभित्तामा आँखा अस्पताल छ नि त, त्यो उपचार गर्न आउने अनि उताबाट आउने जाने मान्छे त्यस्तो भइरहेको छन्। तर धेरै बसेको चाहिँ हाम्रो चाहिँ कस्तो भएछ भने अब हामीभन्दा अगाडि चाहिँ इलाम बोर्डर, पशुपतिनाथको बोर्डरबाट विकी अग्रवाल छन् नि, हामीभन्दा 2 दिन अगाडि ऊ चाहिँ पुलिसको मतलब अब होइन होइन, पुलिसलाई छलेर भनौँ न इन्डाइरेक्टली कस्तो भने उहाँको पास यो टाइमको थियो, त्यो टाइम नपुग्दै उनीहरू जाइदिनु भएछ कि।
हजुर हजुर। पुलिसको भेषमा त आउनु भएन नि उहाँ? ए। हजुर। हजुर।
अनि पुलिस त अब पुरै जङ्गिएर बसिरहेको रहेछ, ओहो इन्डियाको मान्छे कमेडी च्याम्पियनमा छिरेको छ अरे भनेर त्यहाँ हल्लै भएको छ। अनि हामी त झन् त्यो थ्री प्रोडक्सनबाट पास दिएको थियो नि त, सर हेर्नु न यस्तो यस्तो कमेडी च्याम्पियनबाट यो पास दिएर हामी जानु, कमेडी च्याम्पियन पनि जान दिनु होइन त भन्छन् पुलिस त।
अँ। झन्।
अँ, अब अरूहरूलाई बरु छिर्न दिए होइन, हामीलाई झन् रोकिरहेछन्।
अँ। हजुर।
अनि अब के गर्नु त, अब केही भोक पनि लागिसक्यो, 3 3:30 बजिसक्यो, दुईजना मजाले हात टाउकामा हात राखेर एकअर्कालाई बेला बेला हेर्दै हाँस्दै, बेला बेला दलङमा तल तल पानी हेरेर रमायो, त्यस्तै गर्दै बसिरहेको थियौँ।
हजुर। हजुर।
अनि लास्टमा चाहिँ के भयो भने अब चाहिँ सकिएन, अब च्याम्पियनमा अडिसन दिन चाहिँ अब नपाइने रहेछ, अब जाउँ घरतिरै, अब यताको गाडी पनि छुट्छ, ट्रेन छुट्छ भनेर चाहिँ।
उम्,
अनि ठ्याक्कै सिलगढीबाट एनजिपीको अब 10 राति 9-10 बजीको त्यो ट्रेन थियो, त्यो ट्रेन पक्रिनलाई चाहिँ अब जाउँ भनेर दुईजना ब्याग स्याग अब सुटकेस तानेर हामी यतापट्टि आयो फेरि वापस इन्डिया बोर्डर, बिचमै थियौँ नि त यत्रो बेर त।
उम्, अँ, हजुर।
इन्डिया बोर्डर आइसकेपछि अनि पुलिससँग कहाँ गएर आएको भनेर, कहाँ गएर आएको होइन, हिँडेको चाहिँ हो, जान नदिएको भन्ने हो।
उम्,
अनि क्यों क्यों नहीं दे रहा है हमको, हम इधर से पास कर रहे हैं, उधर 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 क्यों नहीं दे रहा है भनेर त्यो त्यहाँको एउटा पुलिस चाहिँ उतापट्टि काँकरभित्ता बोर्डरमा जानुभयो क्या।
उम्, हजुर।
अनि उहाँ गएर कुरा त गर्नुभयो, अब कुरा गर्दैमा कहाँ मान्नु त, एउटा सुरक्षाको कुरा पनि हुन्छ होइन। अब त्यस्तो रोग फैलिरहेछ कोरोना त्यो, अनि त्यो रोग अब भित्रियो भने त यतिमाथि इन्डियामा धेरै मान्छे मरिरहेको थिए त्यो बेला।
हो। उम्,
अनि त्यो सिलगढी एरिया त बोर्डर पऱ्यो, बङ्गलादेश, नेपाल, भुटान, अनि सबैतिर बोर्डरबाट आएको त्यो मान्छे आएकाले मान्छेले ल्याएको भन्ने कुरा फैलिरहेको थियो।
उम्,
अनि त्यो बोर्डर भएकोले गर्दाखेरि पुलिस पनि त अब आफ्नो काम त गर्नु पऱ्यो नि त।
हजुर।
अनि त्यो अनुसारले नेपाल पुलिसले पनि जान दिनुभएको थिएन। तर पछि गएर चाहिँ दुईपट्टिकै पुलिसबाट सहमति भएर चाहिँ हामीले त्यो नाइट बस पनि ढिला गर्दैछौँ क्या दुईजना भएर।
उम्, उम्,
लगभग कति 5 बजी हिँड्ने बस 7 बजीतिर मात्रै हिँडिरहेछ। हामी दुईजना चाहिँ आउँछ जान्छौँ जसरी भए नि भनेपछि 2 घन्टा उहाँहरूले पनि रोकिदिनु भयो। अनि त्यहाँ त्यसपछि भोलिपल्ट बिहान च्यासालमा सुट थियो, अनि त्यहीँ आएर चाहिँ अडिसन दिएको हो।
हजुर। मान्छे कुनै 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 कुराहरूमा चाहिँ चाहिने कुरामा चाहिँ जिद्दी हुनु राम्रो पनि रहेछ जस्तो लाग्यो क्या तपाईँको कथाबाट। त्यो जिद्दीपना नभएको भए त तपाईँहरू फर्किनुहुन्थ्यो होला नि त।
अँ।
तर पनि एउटा आश मनमा थियो अथवा तपाईँहरूलाई एउटा वातावरणले, एउटा इन्भाइरोमेन्टले पनि त्यो अप्रत्यक्ष रूपमा चाहिँ हेल्प गरेको जस्तो देखियो कि यसमा चाहिँ।
अँ, टाइमिङले पनि साथ दिएको होला त्यो कता कता के के भएर, नत्र अब हामी घुरेको मान्छे हो नि त।
उम्,
सायद त्यो बेला त्यो दोलङ पार हुन्थ्यो र पुलिसले चाहिँ यहाँ ठेलेर उता पठाउनु थिएन भने त हामी आइने नै थिएन नि त, म पनि आउने थिइनँ यहाँ होइन।
हजुर। उम्।
अब त्यो अर्कै करियर के सुरु गर्थेँ होला।
तपाईँले भर्खरै भन्नुभयो हामी घुरेको थियौँ नि भनेर, जुन आसामको भाषा यो होइन, हाम्रो हाम्रो नेपाली दर्शकहरूलाई बुझ्न गाह्रो पनि होला होइन, फर्केका थियौँ होइन।
ए अँ। अँ, हामी फर्किएका थियौँ।
यसैमा मैले जोड्न चाहेँ, आसामको तपाईँहरूको आफ्नै कल्चर अथवा आफ्नै केही भाषाहरूको तपाईँहरूको आफ्नो छ। नेपालमा कतिको गाह्रो हुँदो रहेछ नेपाली अरू साथीहरूसँग बोल्नलाई होइन, घुलमिल हुनलाई कति गाह्रो हुँदो रहेछ? भाषा त अहिले भर्खरै म पनि कन्फ्युज भएँ, घुरेको थिएँ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ सुत्ने बेलाको कुरालाई लिँदाखेरि अलि नराम्रो सोच्छन्। तपाईँले अब ठ्याक्कै घुरेको थिएँ भनेपछि त फर्केको थिएँ भन्ने रहेछ नि त।
अँ।
कतिको गाह्रो, सहज असहज हुने रहेछ भाषाको कुराले चाहिँ नेपालमा?
गाह्रो त हुँदैन, रमाइलै हुन्छ। मैले बोलेको कुरा अब यताकाले रमाइलो लिन्छन्, यताकाले बोलेको कुरा मैले रमाइलो लिन्छन्।
हजुर।
अब त अहिले त कति भयो, म लगभग 2.5 वर्ष धेर भयो नि त अब नेपाल बसेको।
हजुर।
अहिले त सबै अब नेपालकै प्योर नै शब्द निस्किन्छ मेरो मुखबाट। अहिले चाहिँ उताका आसामका मान्छे चाहिँ छक्क पर्छन्, के बोल्न होला यसले भनेर है। त्यो मुख
कान्छा त नेपाल गएपछि त पुरै परिवर्तन भएछ हौ भन्ला नि, अन्त भनेर बोल्छ नि, अन्त यस विकी अग्रवालले पनि बोल्छ नि, अन्त अब कि यसरी बोल्छ नि, त्यो तपाईँहरूको त्यो अलि छैन कि क्या?
त्यस्तै भन्नु। अब अन्त त्यो चाहिँ यता सिक्किम दार्जिलिङपट्टि हो।
ए हजुर।
जे होस् हाम्रो चाहिँ आसामिस नै मिसिएको हुन्छ प्रायः, आसामिस शब्द मिसिन्छ।
अँ अँ।
अहिले त मैले पनि बिर्सिसकेँ त्यो मिसाएर बोल्ने।
हजुर।
त्यो अब सुन्दाखेरि कानले दिमागले ग्रहण गरेर मुखबाट फुकाल्दो रहेछ क्या आफै आफै।
हजुर।
अनि यहाँ अब जस्तो जस्तो शब्द सुनिन्छ त्यस्तै त्यस्तै निक्लिन्छ। अहिले त यहीँकै शब्दहरू बोलिन्छ।
तपाईँ प्योर नेपाली हुनुभयो झन्, रमाइलो राम्रो कुरा।
अँ। अँ, प्योर नेपाली, हाम्रो पुर्खेली पनि नेपाली नै रहेछन् नि त।
नेपाली नै हो त, पछि सिमाना मिचियो नि त, अथवा भारतले भनौँ अथवा राजनीतिक कारण के कारणले गर्दा उता गाभिन गयो होइन र?
अँ। होइन, त्यस्तो पनि होइन।
हजुर।
हाम्रो हजुरबाउहरू त बसाइ नै सर्नुभएको रहेछ कि आसाम।
हजुर। ए।
यहाँ ताप्लेजुङ ए के अरे तेह्रथुममा हुनुहुँदो रहेछ पहिले चाहिँ।
हजुर।
अनि हजुरबाको उमेर मेरो जत्रो हुँदाखेरि चाहिँ उहाँ जानुभएको रहेछ आसाम।
ए।
त्यति बेला त्यो पाहाडमा खानासाना खानै नपाएर भनौँ न, अब त्यो कोदो रोप्ने, मकै छर्ने, के गर्ने।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ अनि सबै मान्छे त्यतिखेर बसाइँ सर्ने, तराई आउने, त्यहाँबाट अन्त ठाउँ नयाँ ठाउँ अब जीवन गुजारा गर्न नयाँ नयाँ ठाउँ खोज्दै खोज्दै यहाँबाट जाँदै जाँदै जङ्गल फाँड्दै बस्दै जङ्गल फाँड्दै जाँदै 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 बस्दै बस्दै गएर आसाममा टुङ्गिने भएको रहेछ कि। अनि उतै बिहे गरेर आसामकै मान्छे बिहे गरेर उतै बिहे गरिसकेपछि अनि हाम्रो बाउहरू जन्मिएर हामी चाहिँ उताको भयो।
ए, सिमाना मात्रै फरक त हो नि, हाम्रो सब मन त एउटै हो नि।
अँ, त्यो त हो।
अब तपाईँलाई यसै बिचमा सोध्न चाहन्छु, तपाईँले सोच्नुभएको काठमाडौँ र फर्स्ट टाइम तपाईँको काठमाडौँ आउँदाको अनुभव अनि कस्तो लाग्यो काठमाडौँ अथवा नेपाल भनौँ होइन, अनि त्यो अनुभव सुनाउनु न हजुरले।
काठमाडौँ कस्तो थियो भनेर त मैले इमेजिनै गरेको थिइनँ नि, अब एकैचोटि आएको हो होइन, यस्तै रहेछ भनेर आज देखेपछि थाहा भएको हो। तर काठमाडौँ बस्न चाहिँ साह्रै रमाइलो रहेछ। एक कुरा त गर्मी, हामीहरूको आसाममा यस्तो गर्मी हुन्छ होइन, गरमको बेला जुलाई अगस्तको बेला 35 डिग्री लगभग, कोही बेला 40 डिग्री पनि पुग्न पुग्छ कि।
हजुर।
अनि त्यो त छैन यहाँ, यहाँ त म्याक्सिमम् भनेको 28-30 हुँदो रहेछ बस्नका लागि चाहिँ ठिक्कको।
यहाँ चाहिँ ठिक्कको छ क्या वातावरण।
जाडोमा अलिकति धेरै होला, तर बस्नका लागि रमाइलो छ।
हजुर।
अलिक महँगो चाहिँ महँगो हो उताभन्दा, अलिकै धेरै नै महँगो हो, हरेक चिज चाहिँ महँगो रहेछ यहाँ।
हजुर हजुर हजुर।
अब आफ्नो ठाउँमा उत्पादन नभएर बाहिरबाट आउने चिज भएर नि होला, जे हो सबै सबै कुरा बाहिरबाट आउने भएर होला।
सन्तोष पन्त सरले पनि तपाईँहरूलाई कमेडी च्याम्पियनको दौरानमा काठमाडौँको चोक चोक चाहिँ डुल्नुपर्छ है केटा हो, नत्र कन्टेन्ट लेख्न गाह्रो हुन्छ, जनजीवनहरू अरूले कसरी भोगेको छ देख्नुपर्छ अनि थाहा हुन्छ नेपालको सिनारीमा कन्टेन्ट लेख्नलाई भन्नुभएको थियो नि। काठमाडौँको धेरै चोकहरू घुम्नु होला तपाईँहरू हिँडेर नै के पछि त?
अँ, अब पछि त्यहाँ त कस्तो भयो, म त सुरुमा अब यो च्याम्पियन थिएन भने यति छिटो घुलमिल पनि हुन्थेन होला म होइन, किनभने त्यहाँ अब होस्टेलमा बसिन्थ्यो, अब 25-30 जना होस्टेलमा बसेको केटा मान्छे, अनि त्यहाँ त हरेक कुरा सेयर हुने भयो नि त, हरेक कुरा थाहा पाइन्छ, हरेक कुरा जानिन्छ होइन।
हजुर। हजुर।
अनि म लिएर अब ल आसामबाट कुनै एउटा मान्छे आएर वा कुनै पनि बाहिरको ठाउँबाट मान्छे आएर चाहिँ एक्लै कोठा लिएर बस्नु र साथी सर्कलमा बस्नु त फरक पुर्याउँछ नि त त्यो त। अनि त्यसले चाहिँ मलाई सजिलो गरायो नेपालमा छिटै घुलमिल हुनलाई काठमाडौँमा। अनि त्यसपछि अब घुम्न त घुमिन्छ, टाइम भएकालाई यसै जतासुकै घुमिन्छ।
जस रमाइलो लाग्छ तपाईँलाई काठमाडौँ नेपाल?
अँ, अहिलेसम्म त रमाइलो लागिरहेछ।
अब तपाईँको अलिकति कमेडी च्याम्पियनको दौरानमा तपाईँको एउटा पर्फर्मेन्स थियो नि, पानी जहाजमा तपाईँ के बन्नुभएको थियो? Pilot, captain.
captain, पानी जहाज क्याप्टेन।
त्यो अलि धेरै नै भाइरल भयो नि, मतलब राम्रो सबैले, हाम्रो प्रदीप भट्टराई सरले त धेरै तारिफ गर्नुभएको थियो तपाईँको त्यो पर्फर्मेन्समा होइन। सन्तोष पन्त सरहरूले पनि स्ट्यान्डिङ ओभेसन नै पाएको थियो क्यारे त्यो पर्फर्मेन्समा।
अँ, पिओडी पाएको थिएँ मैले।
हजुर हजुर, त्यो क्षण नै होला अलिकति तपाईँको टर्निङ जस्तो भनौँ, अलिकति कमेडी च्याम्पियनमा अलिकति अझ राम्रो हुनुमा त्यो क्षण सम्झाउनु न, कस्तो लागेको थियो, कसरी तयारी गर्नुभएको थियो त्यो कन्टेन्टलाई?
अँ। अँ, होइन, त्यो कमेडी च्याम्पियनको त हरेक पल अहिले सम्झिँदा त सबै रमाइलो हुन्छ दाजु।
हजुर।
त्यतिखेर चाहिँ स्ट्रेस हुन्थ्यो, त्यतिखेर चाहिँ अब तनावमा होइन, एक हप्तामा एउटा नयाँ टपिक दिन्थे, नयाँ कन्टेन्ट लेख्ने।
हजुर।
अनि अहिले सम्झिँदा चाहिँ ओहो यति पनि गरिएको रहेछ हामीले।
हजुर।
त्यो पछि गएर कुनै पनि एउटा स्ट्रगल गरेको चिज चाहिँ त्यतिखेर तत्कालै रमाइलो नभए पनि पछि गएर चाहिँ सम्झिँदा चाहिँ साह्रै नै रमाइलो लाग्दो रहेछ जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यो क्याप्टेनको टपिक चाहिँ कस्तो भने हरेक हप्ता अब मेन्टरहरूले नयाँ नयाँ टपिक दिन्थे नि त। अनि मलाई चाहिँ पानी जहाजको क्याप्टेन कि त रेल ड्राइभर दुइटामा एउटा चुज गर्नु अप्सन थियो। मैले चाहिँ क्याप्टेन चुज गरेँ। अनि अब क्याप्टेन कस्तो तरिकाले गरेँ, नेपालमा त न पानी जहाज छ न क्याप्टेन छ। अनि त्यो त एउटा इमेजिनेसनमा जान्छ, यस्तो यस्तो हुनसक्छ है भन्ने। अनि मैले कतिपय कुरा चाहिँ उताको जोडेर थिएँ, जस्तै अब उहाँको अरूले गल्ती गर्दा 16 आना गल्ती गर्नुपर्छ, मैले 10 आना गरेँ गल्ती हुन्छ, 10को 16 भयो नि त आसामबाट आउँदाखेरि त।
हजुर हजुर।
अनि मैले 5 नम्बरको लगाएको जुत्ता 8 नम्बर भयो नेपाल भित्रिने बित्तिकै। त्यस्तो खालको रिलेटेबल कुरा स्टार्टिङबाट उठाएर अनि नेपालको राजनैतिक कुरा, त्यो राजनैतिक सिचुएसन अहिले अब त्यो भ्रष्टाचारले गर्दाखेरि भएका कतिपय लुज पोइन्टहरू राजनीतिक क्षेत्रबाट ती पोइन्टहरू जोडेर थिएँ।
हजुर। हजुर।
अनि यस्ता पोइन्टहरू त सन्तोष सरले साह्रै नै मन पराउनुहुन्छ नि त, तिमी उहाँबाट आएर यहाँसम्म रिसर्च गरेछौ भन्ने टाइपको भयो। अनि रिसर्च गर्ने त्यति बेला टाइम पनि मिलाएको थियो, फेरि कोरोनाले गर्दाखेरि हाम्रो सुट अलिकति पोस्टपोन भएको थियो, त्यतिखेर त कोरोनाको लय चलिरहेको थियो नि त।
एकदम एकदम।
अनि त्यो पोस्टपोन भएको गर्दाखेरि मैले अलिकति बेसी टाइम पनि पाएँ अरू टपिक भन्दाखेरि। अनि जे होस्, अनि मेन्टर दाइहरूले पनि यसमा हेल्प गर्नुभएको थियो।
तर अन्ततोगत्वा चाहिँ मेन चाहिँ आफूले नै कन्टेन्ट लेख्नुपर्छ है। यो मेन्टरहरू छन त थियो होला, तर मेन चाहिँ आफूले नै लेख्नुपर्छ होला। मेन्टरहरूले चाहिँ पछि अलिअलि मोडिफाई मात्रै गरिदिने हो कि फुल उ नै हुन्छ, मिलेर गरिन्छ?
अँ, मेन्टरहरूलाई चाहिँ यो भन्न मिल्छ कि मिल्दैन भनेर देखाउने चाहिँ हो खास होइन। त्यसका ठाउँमा फट्टै मुखमा जोक आइदिइहाल्यो भने चाहिँ त्यहाँ बोल्छन् र टिप्ने हो आफूले।
हजुर।
खासमा स्क्रिप्ट चाहिँ आफै लेख्ने हो। अहिले पनि अब मेन्टर हाम्रो कमेडी च्याम्पियन सिजन 3मा आउँदाखेरि प्रभात लामा दाई हुनुहुन्छ, कैलाश कार्की दाई हुनुहुन्छ, अनि पूजन अधिकारी दाई हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ भने कुनै एउटा कन्टेस्टेन्टले स्क्रिप्ट लिएर आयो भने पहिले स्क्रिप्ट पढेर सुना भन्ने, अनि अब कतिपय त अब शब्दहरू त्यो टेलिभिजन नजाने शब्दहरू वा ओएसआरमा पनि जहाँ नजाने शब्दहरू पनि जोडिएको हुन्छ नि त लेख्दा लेख्दै त होइन।
अँ, अँ,
अनि कतिपय कुराहरू पनि त्यस्तो जोडिएको हुन्छ। अब मरिमराउका धेरै कुरा होस् वा कसैलाई धेरै नै घोच्याएर रोस्ट गरेको होस्, डाइरेक्ट शब्द, अनि त्यस्तो खालको चाहिँ रोकिदिनुहुन्छ उहाँहरूले। अनि त्यो चाहिँ हेर्ने हो मेन मेन्टरिङमा। त्यो हेर्दाखेरि पनि स्क्रिप्ट कमजोरी छ भने कमजोरी भनिदिने हो। हामीलाई पनि त्यही गर्नुभएको थियो, मैले पनि त्यही भोगेको हो।
त्यति लामो स्क्रिप्टहरू नहेरिकन हेर्नु भनेको त एकदम च्यालेन्जको कुरा हो नि, होइन र?
च्यालेन्जकै कुरा हो, तर बानी परिदो रहेछ। अब सिजन 3 2मा गर्दाखेरि मलाई गाह्रो हुन्थ्यो अलिकति कण्ठ गर्न। त्यसपछि कमेडी क्लब गरेँ। अब कमेडी क्लबमा त अब हप्तै पछि त हो नि, जो जो गेस्ट आउँछन् तिनीहरूको बारेमा अलिअलि अलिअलि लेख्दै अलिअलि रिसर्च गरेर अनि त्यस्तो हुँदाखेरि चाहिँ बानी पर्दो रहेछ, सजिलै लाग्छ अहिले चाहिँ।
हजुर। कमेडी च्याम्पियन हुँदै कमेडी क्लबसम्म तपाईँ आउनुभयो। कमेडी क्लबमा आएपछि झन् तपाईँको अलिकति राम्रो ग्रोथ देखिन्छ क्या। तपाईँको गाइनेको क्यारेक्टर त धेरैले मन परायो नि, होइन? त्यो कसरी डेभलप भएको थियो गाइनेको क्यारेक्टर? तपाईँ आफूले सोच्नु भएको थियो या टिममा अरू सब सरसल्लाह भएको थियो यो चाहिँ?
होइन, मैले गीत गाउँथेँ अफिसमा, अब यसो गर्दाखेरि अनि एउटा गीतको केही गर्न मिल्छ भने चाहिँ गर्छु भन्ने टाइप लागिरहेको थियो मलाई चाहिँ।
हो।
त्यो चाहिँ कस्तो भने एक दिन सायद पहिलेको एपिसोड 6 होला हो, कमेडी क्लब स्टार्ट हुँदाखेरिको एपिसोड 6मा चाहिँ सान बस्नेत भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँ राइटर।
हजुर हजुर। हो, राइटर।
अनि त्यतिखेर चाहिँ उहाँले थिम बनाउनु भन्नुभयो क्या, के गर्ने योपालिको उसमा चाहिँ के गर्ने भन्दाखेरि सुमन कार्की सजन श्रेष्ठ भएर बस चलाउँछन्, त्यहाँबाट फुलन्देको आमा हुनुहुन्थ्यो नि उमेश राई, ऊ चाहिँ पेसेन्जर भएर बसमा चढ्न आउँछ, अनि बस भइसकेपछि एउटा गाइने पनि छिर्छ।
हजुर। हो, राइट, हजुर। छिर्छ छिर्छ, छिर्नै पऱ्यो नि, नेपालको सिनारी नै त्यही छ।
नेपालको सिनेरी पनि त्यही छ। अनि लगभग एउटै स्क्रिप्ट आधी घन्टाको थियो कि त्यो चारजनाले गर्ने एउटै स्क्रिप्ट आधी घन्टाको थियो। अनि त्यसमा सुमन दाई सजन दाई अगाडि ड्राइभर बसिरहेछन्, पछाडिबाट म होइन पछाडिबाट फुलन्देको आमा हुन्छ, म बिच बाटोमा गाडी रोकेर चाहिँ गाइने भएर गीत गाउँदै हिँड्छु भन्नेको थिमबाट मेरो गाइने क्यारेक्टर स्टार्ट भएको हो।
हजुर। हो।
त्यसपछि अब गेस्टमा पनि त गर्न मिल्छ होला नि, अब गेस्ट रोस्ट गर्न नमिले पनि गाइनेले जस आफ्नो पीडा आफ्नो व्यथा त सुनाउन मिल्यो नि त, जोकको आधार लिएर जोक बनाएर त्यसमा सुनाउन मिल्छ भनेर गर्दै गर्दै आएको, त्यसरी नै इस्टाब्लिस भएको थियो।
हजुर। फेरि यही गाइनको क्यारेक्टर फेरि राम्रो हुँदा हुँदै पनि विवादमा पनि आयो। जुन गाइने समुदाय कि गन्धर्व समुदायबाट अलिकति किन के खास के नमिलेको थियो र हजुरहरूलाई अलिकति विवाद आएको यो क्यारेक्टरमा चाहिँ?
गन्धर्व मलाई त्यत्रो यो गाइनेको सायद मैले अलिकति रिसर्च पनि नगरेर होला, कमजोरी मेरो पनि होला जस्तो लाग्छ होइन।
हजुर हजुर।
कतिपय शब्दहरू चाहिँ त्यो गाइने समुदायले नबोल्ने शब्दहरू पनि भनिएको रहेछ। अब त्यो जोक भन्दाखेरि त्यो शब्द लगाउनै पर्छ, फेरि छाडा त होइन, तर कतिपय रुट शब्दहरू जस्तै उसको क्यारेक्टरबाट सुन्दाखेरि चाहिँ रुट सुनिन्छ।
हजुर होइन।
यत्तिकै नर्मल तपाईँ हामी बोल्दाखेरि त्यो शब्द रुट नसुनिए पनि अब एकजना गाइनेको क्यारेक्टर लिएर स्टेज चढेर त्यति भन्दाखेरि चाहिँ रुट सुनिँदो रहेछ उहाँहरूले भन्नुभएको चाहिँ। तर मलाई त लागेन, मलाई थाहा नै थिएन अब। अनि त्यो त्यसपछि मैले गाइने समुदायलाई अलिकति रिसर्च गरेँ कस्तो रहेछ के रहेछ भनेर। नलेज त थियो होइन गाइने भनेको यो हो भन्ने, तर टोटली गहिराइमा गएर त बुझेको थिएन नि त। अनि
एउटा अध्ययन जस्तो पनि भयो, राम्रो प्लस पोइन्ट पनि भयो झन्।
प्लस पोइन्ट भयो। अनि पछि मेलमिलाप पनि भयो। अब तपाईँहरूले गर्ने नै हो क्यारेक्टर हो भने पनि जे होस् कतिपय शब्दहरूमा बोल्न चाहिँ ख्याल दिनु होला, ध्यान दिनु होला।
त्यो चाहिँ अन्जानमा भएको एउटा गल्ती जस्तो थियो भनौँ न, होइन? अन्जानमा त्यो।
अन्जानमै भन्नु पर्ला, त्यत्रो गल्ती पनि मान्दिनँ म त त्यसलाई, किनभने क्यारेक्टर हो, क्यारेक्टरले त गर्न पाउनुपर्छ त्यतिसम्म चाहिँ।
पर्छ पर्छ।
अब स्टेज गएर कसैलाई केही भनेको छैन होइन, छाडा बोलेको छैन।
झन् गन्धर्वहरूको प्रमोट गरेको जस्तो पनि झन् राम्रो थियो नि, होइन?
त्यही त सोच्ने त दुईपट्टिबाटै हो नि त होइन।
हो।
अब गन्धर्वहरूले के सोचे थाहा भएन, मैले सोचेको चाहिँ उहाँहरूको समाजको पनि एउटा टेलिभिजनमा एक हप्तामा टेलिभिजनमा हप्तैपछि जाने सोमा गइरहेछ, अनि उहाँहरूले त्यो सोच्नुपर्ने हो पोजिटिभ सोच्दा चाहिँ हाम्रो पनि एउटा क्यारेक्टर छ है भनेर।
हजुर।
अब नेगेटिभ सोच्दाखेरि फेरि त्यही हो।
फेरि यस्तो नि हुन्छ नि, चलचित्र अथवा कमेडीहरू भनेको त सुरुमै एउटा चलचित्रमा पनि लेखेको हुन्छ नि, कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ भनेर चलचित्रहरूको नि अगाडि लेखिएको हुन्छ नि। अब कमेडी पनि एक प्रकारको व्यङ्ग्य त हो, होइन?
व्यङ्ग्य हो।
जस्ट एउटा कमेडीलाई अलिकति सबैले चाहिँ अलिक बुझ्नलाई अलिक टाइम लाग्छ पनि होला अथवा लागेको पनि थियो होला, होइन? अहिले त गन्धर्व समुदायले तपाईँको त्यो कुराहरू मिल्यो भन्नुभएपछि सायद बुझ्नुभयो पनि होला, होइन? एउटा टाइम त लाग्छ नि त कमेडीलाई बुझ्नलाई, होइन? अनि त्यो व्यङ्ग्य थियो भनेर मात्रै पर्छ भन्ने।
बुझिदिनु चाहिँ पर्ने हो। अब त्यो टेलिभिजनमा जस्तो यो काल्पनिक हुन् भन्ने हुन्छ, अब हाम्रो पनि त त्यही त हो नि, होइन र?
यो रमाइलोको लागि मात्रै हो, जस्ट इन्टरटेनमेन्ट भन्छ नि।
रमाइलोको लागि हो, इन्टरटेनमेन्ट गर्नको लागि मात्रै हो भनेर।
हजुर।
तर अब अझै त्यो कल्चर चाहिँ अलिकति हट्नुपर्छ जस्तो लाग्छ मलाई कि, किनभने एकजना आर्टिस्टले चाहिँ मन लागेको कुरा चाहिँ गर्न पाउनुपर्छ।
पर्छ,
मन लाग्दी होइन, तर मन लागेको चाहिँ, अब मन लाग्दी र मन लागेको भनेको त अलिक अलग भयो नि त, धेरै फरक हो।
धेरै फरक छ।
त्यो चाहिँ पाउनुपर्छ जस्तो लाग्छ, किनभने उसलाई त थिचेर राख्नु भएन नि त, उसको प्रतिभा उसको कलालाई चाहिँ भरिसके उब्जियोस् जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कमेडियनको इच्छा यो पनि हुँदैन कि कसैलाई पनि हानि होस् भनेर इच्छा पनि त हुँदैन नि, होइन?
हानि त गर्ने भएन नि, हानि गरेर उसलाई स्वीकार्ने कसले, भोलि बजारमा कसरी ऊ चल्ने, होइन?
हो, भनेपछि इन्टेन्सन त त्यो हुँदैन क्या कमेडियनको नि बिचरा जस्तो लाग्छ मलाई, होइन?
त्यो म मान्दिनँ, हुँदैन।
त्यो कहिलेकाहीँ अन्जानमा त्यो फ्लोमा बग्दाखेरि केही शब्दहरूमा तलमाथि हुँदाखेरि चित्त दुखाइ होला, तर यो चाहिँ एउटा कमेडी मात्रै थियो है भनेर चाहिँ हेर्ने दर्शकहरूले नै बुझ्नुपर्छ भन्ने लाग्छ मलाई पनि।
मलाई पनि त्यस्तै लाग्छ। तर बिस्तारै यो कल्चर पनि डेभलप हुँदैछ अहिले चाहिँ। अहिले त अब नयाँ नयाँ कमेडियनहरू, अब पहिले कमेडियनहरूको र अहिलेको अलिक फरक के हो भने रोस्टिङमा अलिकति अडियन्सले पनि इन्ट्रेस्ट देखाउँछन् रोस्ट गर्दाखेरि, होइन?
एकदम एकदम।
एकअर्कालाई चाहिँ अलिकति बिल्ला गरेर दुईजनै हाँस्दा, होइन? रोस्ट पर्ने पनि रोस्ट भन्ने पनि एकै ठाउँमा बसेर कुरा गर्दा त्यो त रमाइलो भयो नि त। अनि त्यस्तो पार्टहरूले गर्दाखेरि चाहिँ त्यो अर्कालाई भन्न नआउने कुरा, त्यहाँबाट अलिकति उसको पर्सनल लाइफको कुरा वा एकजना कलाकारको पर्सनल लाइफको कुरा गर्नु पनि त्यो सामाजिक कुरै हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने कसैले भुवन केसीको कुरा केही गर्दैछ भने भुवन केसी त स्टार हो, पब्लिक फिगर हो, त्यो त सबै कुरा सबैलाई रिलेटेबल हुन्छ नि त। अनि त्यो त पर्सनल हुन मिलेन नि त।
हो।
पर्सनल कतिपय कुरा हुन्छ नगर्ने, तर उसको खेलेको फिल्मको, होइन, उहाँले खेलेको फिल्मको कुरा वा उहाँले कहीँ घुम्न जाँदाखेरि केही रमाइलो गरेको किस्साको कुरा, त्यो त त्यति पर्सनल हुँदैन जस्तो लाग्छ।
फेरि चलेकै मान्छेहरूको त गरिन्छ नि कमेडीमा अलिकति व्यङ्ग्यहरू, होइन?
त्यही हो, चलेकै मान्छेहरूकै हो रोस्ट गर्ने त।
कमेडी क्लब यति राम्रो हुँदै आयो कि पछि पछि त होइन साह्रै चर्चित पनि भयो, होइन? तपाईँलाई कमेडी च्याम्पियन सकेर तपाईँ ब्याक आफ्नो घर आसाममा जानुभएको थियो, पछि अब तपाईँ आउनुभयो कि comedy champion with comedy club with च्याम्पियनमा, होइन?
जो गएको थिएँ club with champion.
यो बोलाहट कस्तो थियो? विशाल दाइले नै तपाईँलाई बोलाउनु भएको थियो कि तपाईँ त्यसपछिको रियाक्सन कस्तो थियो? तपाईँ खुसी हुनुभएको थियो कि के थियो?
सो खोल्ने कुरा त कमेडी च्याम्पियन हुँदैखेरि थियो, त्यस एउटा सो यस्तो पनि ल्याउनुपर्छ भनेर विशाल दाइले भन्नुहुन्थ्यो, कुरा सुन्थेँ मैले त्यति बेला त हामीसँग कुरा सेयर गर्ने कुरा भएन, तर कुरा चाहिँ जस मेन्टर दाइहरूसँग अनि सँगै बसेका साथीहरूसँग गफ गरेको सुन्दाखेरि चाहिँ आउने रहेछ भन्ने कानमा थियो, तर म आर्टिस्ट हुन्छु भन्ने चाहिँ थिएन। अब प्रपर सिजन 2कै मात्रै आर्टिस्ट त्यहाँ गर्ने काम गर्ने मान्छे म मात्रै हो। अर्को भनेको एकजना कैलाश कार्की, ऊ वानमै पनि आएको थिएँ, होइन? अरू सजन श्रेष्ठ, सुमन कार्की दाईहरू सबै वानका हुन्। झन् सिजन 2को म मात्रै लिनुभएछ भनेर चाहिँ आफूमा एउटा खुसी लाग्यो। अनि म चाहिँ घरमा थिएँ, घरमा गएर बसिरहेको थिएँ। एक दिन कल गर्नु विशाल दाईले नै, अनि के गर्छस्, काम गरौँ न त, आइज नेपाल भन्नुभयो। त्यसपछि अनि कस्तो काम भनेर सोधेको, सो खोल्न लागेको छौँ भने, अनि त्यसपछि जाउँ न त बुझौँ, अब इच्छा लागेन भने पनि नगर्दा केही फरक पर्दैन, गएर बुझ्दा त भयो नि त भनेर आएँ। आएपछि अनि सो बनाउँदै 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 अब पहिले त यस्तो थिम पनि थिएन अरे क्या यो सोको चाहिँ। कस्तो भने एउटै आर्टिस्ट एउटै कलाकार हुन्छ, एउटै थिम, यसरी रोस्टिङ सोस्टिङ गर्ने यताउता केही पनि प्लान होइन अरे, आफै बन्दै गएको अरे क्या।
हजुर हजुर।
पहिले विशाल दाइले भन्दाखेरि चाहिँ यस्तो थिएन भन्नुहुन्थ्यो, पछि हामीले गर्दै लाँदाखेरि चाहिँ यो बनाउँ। तर पहिले चाहिँ कस्तो थियो भने एउटा प्रोग्राम 1 घन्टाको टोटली एउटा नाटक टाइपको गर्ने, त्यसमा चाहिँ आर्टिस्ट हिसाबले मलाई लिनुभएको थियो।
तपाईँ जब तपाईँलाई लिने कुरा आयो, त्यो समाचारहरूमा नै आयो, न्युजहरू नै आयो, मलाई यति खुसी लागेको थियो कि राम्रो आर्टिस्टले चाहिँ चिन्यो है कमेडी क्लबले जस्तो लागेको थियो कि मलाई प्रश्न पनि, होइन, व्यक्तिगत रूपमा भन्नुपर्दा पनि, किनकि तपाईँको पर्फर्मेन्स कमेडी च्याम्पियनमै राम्रो थियो के।
हजुर।
अब त्यहाँनिर स्ट्यान्डअप कमेडी मात्रै गरेर हुनेवाला थिएन नि त कमेडी च्याम्पियनमा, के अरे क्लबमा त एउटा नाटक एक्ट पनि गर्न सक्नु पर्थ्यो नि त। अनि त्यो खुबी चाहिँ तपाईँमा थियो के, मैले पनि रियलाइज गरेको देखेको चाहिँ तपाईँ आउनुहुन्छ भन्ने कुरा सुनेपछि म नि खुसी भएको थिएँ कि।
हो।
साथै हाम्रो बिके अग्रवाल पनि त्यसमा एड
डिरेक्टरमा थिएँ,
सुरुमा त उहाँले होस्ट नै गर्नुभयो होइन, पछि चाहिँ चेन्ज किन गरेछ भन्ने कुरा चाहिँ मलाई सोध्न मन लागेको थियो कि तपाईँलाई।
होस्ट। ऊ हो, त्यही त, थिम यस्तो थिएन नि त पहिले, गर्दै लाँदा यस्तो भएको। अघि मैले भने पहिला चाहिँ एकजनाले होस्ट गर्ने, नाटक गर्ने, गेस्ट बोलाए पनि गेस्टसँग छुट्टै कन्भर्सेसन मिठो गरेर फिल्मको प्रमोसन गर्न गेस्ट आए पनि त्यो गेस्टसँग चाहिँ आर्टिस्टहरू इन्ट्रेक्ट नहुने भन्ने प्लानमा आइडिया रहेछ।
हजुर। हजुर हजुर।
अनि त्यो गर्दै लाँदाखेरि जस्तो सहज हुन्छ अनि जस्तो अडियन्सले रुचाउँछन् त्यही हिसाबले चाहिँ जाने हो नि। त्यसपछि अनि गर्दै गर्दै जाँदाखेरि गेस्टलाई सँगै बोलाएर गेस्टलाई नै रोस्ट हानेर अझै पछि पछि त अब गेस्ट आउने आउने पनि डराउने कोही कोही गेस्ट त हो, त्यो नभोगेको गेस्टहरू त आज त यार यस्तो भयो यार गेस्टै आएनन् भनेर हुन्थ्यो क्या। आउने अब त्यो रोस्ट गर्ने हो भनेपछि त अब त्यो नभोगेपछि त हुन त रोस्टमा त्यो बिल्लाने होइन, त्यो त्यत्रो घोचेर त भनेको हुन्न, तर त्यो नभोग्दाखेरि त एउटा ऊ लाग्छ नि त, गेस्ट बोलाएर उसैलाई रोस्ट गर्ने भने जस्तो।
हजुर। तर तपाईँहरू आफू आफूलाई पनि रोस्ट गरिरहनु हुन्थ्यो नि, थाहा छ नि? त्यो धेरै ठुलो महानता लाग्छ क्या मलाई चाहिँ।
म चाहिँ कमजोर।
जब आफूले तपाईँको क्लब दिपाश्री दिदीलाई कति गरिरहनु हुन्थ्यो, विशाल भण्डारी दाईलाई होइन कति गरिरहनु हुन्थ्यो हजुरहरूले आफूले रोस्ट के, अनि गेस्टले त त्यो कुराहरू बुझ्दै आयो होला जस्तो लाग्छ पछि। उनीहरू आफू आफू त रोस्ट गरिरहेको छ यार, हामी त सामान्य रूपमा लिनुपर्छ भनेर उहाँहरूले नि सोच्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
पछि त हो नि, त्यही भएर त पछि त हरेक फिल्मको प्रमोसन गर्नलाई चाहिँ हाम्रो सोमा चाहिँ पहिला विशाल दाइलाई फोन आउँथ्यो अरे क्या, कहिले छ सुटिङ भनेर।
हजुर हजुर हजुर।
पछि
प्रमोसनको एउटा प्रमुख आधार चाहिँ विशाल दाईको सो हाम्रो भनौँ न कमेडी क्लब पनि भयो।
त्यो बेला त थियो अरे, म हुन मैले त सुनेको कुरा हो, मतलब विशाल दाइले भन्नुहुन्छ।
हजुर, त्यो हो नै। त्यहाँ अलिकति अब मान्छे हाँस्न त चाहन्छ नि त दर्शकहरू,
अँ
विशेष गरी चाहिँ विदेशमा रहने नेपाली दाजुभाइहरू चाहिँ दिनभरिको कामको थकान मेटाउनलाई चाहिँ कमेडी च्याम्प कहिले आउला भनेर चाहिँ होइन, कमेडी क्लब कहिले आउला भनेर चाहिँ हेरिबस्थ्यो होइन।
हो हो हो
अनि कमेन्ट पनि त्यहाँनिर आएको हुन्थ्यो कि बल्ल आएछ अब सारा स्ट्रेसहरू चाहिँ अब दूर हुने भयो भनेर कमेन्टहरू आइरहेको हुन्थ्यो कि।
अँ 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 आउँथ्यो।
त्यही हिसाबले धेरै दर्शकले हेर्ने ठाउँमा प्रमोसन गर्न जान त नेपाली फिल्म इन्डस्ट्रीलाई पनि त राम्रो लाग्छ नि त।
अँ
त्यही हिसाबले त्यो सो त एकदम बेस्ट नै हुँदै आइरहेको थियो कि फिल्म प्रमोसनको लागि पनि।
अँ बेस्टै हुँदै आइरहेको थियो। अँ प्रमोसनको मेन पार्ट प्रमोसन नभए पनि त्यो सोले नै एउटा हाइप लिइसकेपछि चाहिँ त्यसमा चाहिँ अब गेस्टहरू आउनुको एउटा कारण चाहिँ प्रमोसनको बनेको थियो त्यति बेला। तर त्यसले गर्दा हामीलाई पनि फाइदा भएको थियो। अब म त रोस्टमा अलिक कमजोरी नै हो होइन, रोस्ट गर्न खासै अब त्यो स्पोन्टेनियस रोस्ट आउँदैन मलाई त्यति धेरै। जस लेखेको स्क्रिप्टमा आफैले लेखेर एक दिन ग्याप लिएर अनि त्यसपछि प्र्याक्टिस गरेर अनि गर्दाखेरि मैले मिठो तरिकाले डेलिभर गर्न सक्छु।
हजुर।
तर स्पोन्टेनियसमा चाहिँ त्यति धेरै आउँदैन। अब अरू दाईहरूलाई चाहिँ कस्तो भने प्याट्टै एउटा के बोल्यो उसले फ्याट्टै बोलिदिइहाल्ने त्यस्तो खालको हुन्छ। अनि त्यो बोल्दा बोल्दै रोस्ट स्क्रिप्ट त्यही टिपेर स्टेजमा भनिदियो भने त झन् बवाल बन्छ नि त।
कहिलेकाहीँ चाहिँ त्यो स्टेजमा पर्फर्म गरिरहँदाखेरि कतिपय कुराहरू चाहिँ स्क्रिप्टभन्दा बाहिरको पनि गर्नुपर्ने बाध्यता आउँछ होला है, बिर्सिएर के।
आउँछ नि, मैले त कति बिर्सेँ बिर्सेँ यस्तो।
झन् त्यो फ्लोमा बग्दा झन् नेचुरल राम्रो हुन्छ होला है।
अँ त्यस्तो धेरै जस्तो सधैँ नै प्रायः मेरो त्यस्तै हुन्थ्यो नि। एक दिन के हो भने के अरे सन्दीप छेत्री दाईहरू आउनुभएको थियो गेस्ट, सन्दीप दाई, त्यहाँबाट
के अरे हाम्रो हिरोनी
राज्यलक्ष्मी के साम्राज्ञी राज्यलक्ष्मी शाह, साम्राज्ञी राज्यलक्ष्मी शाह, साम्राज्ञीहरू आएको बेला मैले गाइनेको रोल गरेको थिएँ।
साम्राज्ञी।
पहिला एकचोटि हातमा लेखेर गएको थिएँ अनि एउटा जोक भनेर फसफुसै बिर्सेँ कि मैले फेरि।
फेरि हाम्रो सजन श्रेष्ठ बाबा जस्तो मेरो हात चिलाउँछ भनेर बहाना गर्नु नि भएन गाइनेले त।
अँ
हात चिलाउँछ भनेर सजन श्रेष्ठले त बहानामा स्क्रिप्ट हेर्थ्यो नि, किन आज हात चिलाउँछ, बाबाको हात बढी चिलाउँछ भनेर नाटक गर्थ्यो नि उहाँले त स्क्रिप्ट सम्झनाको लागि।
अनि स्क्रिप्ट सम्झना।
त्यो पनि गर्न मिलेन गाइनेले त क्यारेक्टरमा।
अनि मैले चाहिँ कस्तो गरेँ भने एउटा गीत गाएँ, अनि गीत गाइसकेपछि ल ताली बजाउँ भनेर यसरी हेरेँ, यहाँ लेखिरहेको छ होइन, ताली बजाउँ भनेर यसरी हेरेर फेरि गरेर एउटा केही राइमिङ गरेर ल फेरि ताली बजाउँ भनेको सन्दीप त हाँसेर मुर्छा परे।
हजुर। ए।
उनले नि भोगेको कुरा हो नि दादाले पनि होइन, उहाँले पनि भोग्नु भएको थियो।
हो हजुर।
अनि त्यस्तो हुन्छ कहिलेकाहीँ त हामी त्यस्तै त्यस्तै ठेल्दै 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 तर पार चाहिँ लाग्छ अब बिर्से पनि।
कुन एपिसोडमा त हजुरले गीतै गाएर पनि अलिकति टारिदिनु भएको थियो नि, स्क्रिप्ट अलिकति बिर्सेर हो कि के हो, गीतै गाएर पनि मनोरञ्जन के दर्शकलाई।
अँ होला, त्यस्तो त हुन्छ दादा, त्यस्तो धेरै नै हुन्छ। अब त्यो कस्तो हुन्छ भने स्क्रिप्ट कोही बेला त टाइम हुँदैन नि त, अघिल्लो दिन बेलुका लेखो अनि यस्तो यस्तो गर्ने यस्तो यस्तो गर्ने, अनि भोलिपल्ट अब बिहान सुटिङ हुन्छ 10-11 बजीतिरबाट, अनि कति बेर के गर्ने त प्र्याक्टिस गर्ने, फेरि डुओ दुईजनाको डुओ भएका बेला त झन् अब गाह्रो, ऊ पनि सँगै टाइममा हुनु पऱ्यो, म पनि एउटै टाइममा हुनु पऱ्यो, दुईजना भएर अनि गर्ने हो नि त।
झन् गाह्रो।
अनि त्यो अघिल्लो दिन लेखेको छ भने चाहिँ भोलिपल्ट बिर्सिन गाह्रो हुन्थ्यो, 2 दिन टाइम छ भने चाहिँ कण्ठ भएर खटट जान्थ्यो फेरि।
फेरि यस्तो नि हुने रहेछ, गेस्टलाई एउटा गेस्टलाई रिक्वेस्ट गरेको छ, पछि क्यान्सल भएर अर्को गेस्ट आइदिन पर्नाले गर्दा त्यो गेस्टमाथि लेखिने कन्टेन्ट जोकहरू त फेरि तत्काल कण्ठ गर्न त गाह्रो भयो नि त।
अँ हो।
त्यही हिसाबले पनि कतिपय कुराहरू कम्प्रोमाइज गरेर पनि तपाईँहरूले सो राम्रो नै गर्नुभएको छ क्या।
त्यो त अब ब्याक स्टेजमा लेख्ने हो नि, अब गेस्ट आउँदैनन् अरे भनेर अघिल्लो दिन थाहा पाएपछि, अघिल्लो दिन त हुन थाहा भयो नि त, बेस्टै हो गुड नै हुन्छ।
हजुर।
उहाँ सुटिङमा गएर ब्याक स्टेजमा गएर अब 11 बजेर सुटिङ छ, हामी 8 बजी जान्थ्यौँ बिहान, 8:30तिर थाहा हुन्थ्यो अब विपिन कार्की नआउने अरे भनेर।
हजुर। ल,
एकचोटि त्यस्तो विपिन कार्की सरकै त्यस्तै नै भइरहेछ कि।
उहाँको नि समस्या भएर होइन?
उहाँको के समस्या भएर प्लेन डिले भएर कि के भएर त्यस्तै काहीँ फिल्मको केमा हुनुहुन्थ्यो विराटनगर कहाँबाट आउँदाखेरि अनि नआउनु होइन, त्यस्तै के एउटा डेट पोस्टपोन भएर उहाँको चाहिँ आइ नपुग्नु पर्ने भयो भनेर भन्नुभयो।
ए आमा बिरामी। ए अँ
अनि त्यसमा लेखेका कुराहरू सबै काटिए। अनि एक दिन त हामीले कैलाश कार्की दाइले र मैले सोलो सोलो पर्फर्म थियो हाम्रो एक एकजनाको, दुइटै गेस्ट नआउने भएपछि डुओ गर्दै काम के त्यसैलाई मिक्स गराएर दुईजनाले एकै ठाउँमा त्यो।
फेरि कैलाश कार्की र तपाईँको जुगलबन्दी त यति राम्रो छ कि सालो र भेनाजुको होइन, त्यो पनि धेरै रुचाए नि दर्शकहरूले।
राम्रै थियो होला। जस हेर्नु मन पराइदिनु
त्यो तपाईँहरूकै कन्सेप्ट थियो या टिममा अरू?
त्यो त गर्दै भएको त्यो कन्सेप्ट बनाउँछु भनेरै बनाएको होइन। कस्तो भयो भने फर्स्ट सुटमा चाहिँ म चाहिँ दिपा दिदीको सालो, ए होइन सेक्युरिटी गार्ड गर्छु भनेर गएको थिएँ।
सेक्युरिटी गार्ड।
अनि त्यसपछि अनि अर्का दिन दिपा दिदीको ड्राइभर बनेर जान्छु म भने कैलाश दाइले। अनि त्यसपछि हामी दुईजना चाहिँ भिनाजु सालो भेना बनिएर एउटा स्क्रिप्ट गरेको थियो। त्यसपछि त्यो बढ्दै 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 सालो भेना नै गयो। तर त्यसमा चाहिँ कस्तो भने एउटा कुनै क्यारेक्टरले त्यति धेरै गर्न नमिल्ने चाहिँ कस्तो भने सालो भेनाको थिम यो चाहिँ हो है भन्ने कुनै ग्यारेन्टी नै हुन्थेन कि हामी जेमा जे टपिकमा पनि सालो भेना बन्ने भने गरिदिन्थ्यौँ। अनि त्यस्तो हुँदाखेरि अडियन्स पनि कोही कोही बेला अब झुक्किनुहुन्थ्यो, सालो भेना आयो है भनेपछि यो हो भन्ने एउटा थिम बनिएन। त्यो चाहिँ कस्तो भने हामी जुनै पनि टपिकमा कहिले डक्टर बनेर पनि दुईजना सालो भेना बनेको छ, कहिले चाहिँ पागल बनेर पनि दुईजना सालो भेना बनेको छ।
फेरि लास्टमा सन्देश पनि दिने हुन्थ्यो नि कति राम्रोसँग है। यो कुरा चाहिँ मलाई राम्रो लाग्थ्यो कि तपाईँहरूको। झन् हाम्रो सुमन कार्की र हाम्रो म्याक्सम गौडेलको जुन बुढाहरूको क्यारेक्टरबाट कति सन्देशहरू जनताहरूलाई पनि दिनुभएको थियो नि।
बुढाज हो।
यो बिर्सने सवालमा चाहिँ सुमन कार्कीले चाहिँ बिर्से पनि रिकभर गर्थ्यो नि, थाहा छ तपाईँलाई?
दादाको अनुभव पनि होला लामो अलिकति ट्यालेन्ट।
त्यो चाहिँ अलिकति उहाँको ट्यालेन्ट पनि देखिन्छ। ए मैले अघि बाबाको कुरा गरेँ नि, हात चिलाइरहेछ भनेर हेर्छ भन्नुभएको थियो नि, त्यो सुमन कार्कीको चाहिँ रहेछ, मैले बिर्सेँ है।
एक्स
सुमन कार्की आज फेरि हात चिलाएर भनेर सुमन कार्कीले बिर्सेको जोकहरूमा पनि रिकभर गर्थ्यो।
ए गरिदिनुहुन्छ दादाले।
बाबाको चाहिँ के रहेछ भन्दा बाबाले फेरि हात पनि हेर्न जानेछ नि भनेर चाहिँ त्यसरी हेर्थ्यो कि बिर्सेको कुराहरू चाहिँ स्क्रिप्टहरू हातमा त्यसरी पनि रिकभर गरेर भए पनि फेरि त्यही नेचुरल लाग्थ्यो कि कतिपय बिग्रेको कुराहरू पनि तपाईँहरूले एडिट नगरिकन हाल्थ्यो नि त्यो टेलिभिजनमा आउँदाखेरि, त्यही नेचुरल कुरै फेरि हेर्ने दर्शकले चाहिँ मन पराउँथ्यो क्या।
त्यसमै हो, त्यसमै बढी हाँसो उठ्थ्यो आफूलाई पछि हेर्दाखेरि पनि, त्यसमै चाहिँ बढी हाँसो उठ्थ्यो कि साह्रै यस्तो नि गरिएछ हामीले भनेर।
कैलाश कार्की र सुमन कार्कीको जुन एउटा नेता बनेर भाषण गर्ने त्यहाँनिर बिग्रेको थियो नि, उनीहरू दुवैजना बिग्रेर हाँसेर पुरा लजाएर त्यो हुन्थ्यो नि भाषण गर्ने त्यो पुलपिटभन्दा मुनि।
ए रवि लामिछानेको मेक्सन दाले गरेको बेला शेरबहादुर देउवा र के अरे युवा नेता गर्नुभएको थियो।
अँ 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 हो।
त्यो त स्क्रिप्टेड होइन नि।
त्यो बिग्रे पनि उनीहरू हाँसेको धरी पनि के अरे बिग्रेर लजाएर हाँसेको पनि राखिदिइरहेछ कि एडिट नगरिकन, हेर्नेलाई त त्यही रमाइलो भयो नि त।
त्यही रमाइलो भयो।
किन यो स्क्रिप्ट वाइज जानु भनेर भन्ने कुराहरू पनि मलाई कन्सेप्टहरू राम्रो लाग्छ कि कमेडी च्याम्पियनको तपाईँहरूको टिमको।
हजुर।
तपाईँ एउटा पर्फर्मेन्स भएर पर्फर्मेन्स होइन पर्फर्मर भएर आएको मान्छे अहिले फेरि कमेडी च्याम्पियन सिजन 3 को एसिस्टेन्ट डिरेक्टरसम्म हुनुभएको छ। अहिले एसिस्टेन्ट डिरेक्टरको हुँदा हजुरको अनुभव र हजुरलाई कस्तो लाग्छ?
रमाइलै भइरहेछ दादा। अब 3-4 महिना भइसक्यो सो चलेको, अनि त्यसमा राम्ररी तरिकाले काम भइरहेछ।
हजुर।
अनि कन्टेस्टेन्टहरूसँग घुलमिल हुन पाइन्छ, उनीहरूको विचार सुन्न पाइन्छ। त्यसपछि यता एडिटर दाईहरू हुनुहुन्छ, उहाँहरूसँग पनि घुलमिल हुन पाइन्छ। मैले नसिकेको काम पनि सिक्न पाउँछु, जानेको काम सिकाउन पाउँछु। त्यही खुसी लागिरहेछ।
यसमा पनि विशाल भण्डारी दाईकै तपाईँलाई रिक्वेस्ट थियो कि एसिस्टेन्ट पनि गर्नु पऱ्यो है साथी भनेर?
सोध्नु भएको थियो, मैले गर्छु भनिदिएँ। अब अनुभव लिन त के भएर होइन। अनि डिरेक्सन पार्टमा पनि मलाई अलिकति नलेज लिन मन थियो, अनि त्यही भएर गर्न थालेको। अहिले अब राम्रै काम भइरहेछ, मजै आइरहेछ।
यही अनुभवले गर्दै गर्दा पछि तपाईँले पनि त पछि कुनै कुराहरूमा फुल डिरेक्ट पनि गर्न सक्नुहुन्छ नि, एउटा लेभल बिस्तारै ग्रो अप गर्दै गएपछि होइन? ए सिकाइ त हो।
अब सिकाइने हो। कन्टेस्टेन्ट हुँदाखेरि त्यो स्टेजको मात्रै कुरा थाहा हुन्छ होइन, त्यही झिलिमिली देखिन्छ, त्यही यहाँ क्यामेराम्यान देखिन्छ, त्यही यतापट्टि अर्को मान्छे देखिन्छ, जज देखिन्छ, त्यति देखिन्छ। त्यहाँ इन्टरनल कुरा थाहा पाउनको लागि त आफू टिममा सामेल इन्टरनल तरिकाले नै हुनुपर्दो रहेछ।
हजुर।
अनि त्यो चाहिँ मैले धेरै कुरा सिकिरहेको छु। भित्र पनि कति थोक काम धेरै हुँदो रहेछ। जे होस् एउटा स्क्रिप्ट लेखेर स्टेज गरेर उभिनु मात्रै ठुलो कुरा होइन रहेछ। त्यसभित्र पनि एउटा सेट स्टेज चढाउने मान्छेको लागि चाहिँ 35-40 जना चाहिँ टिम खटिएको हुँदा 35जना 40जनाको मेहनतले चाहिँ त्यो मान्छेले त्यहाँ चढेको हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले रियलाइज गरिरहेको छु।
अब हामीलाई हेर्नलाई चाहिँ दर्शकलाई सिम्पल तरिकाले इन्जोय हुन्छ, तर त्यही प्रडक्ट निकाल्न त कति दुःख गरेको हुन्छ नि त, बिहाइन्ड the camera होइन।
इन्जोय हुन्छ। धेरैजनाले धेरैजना त्यही त एउटा पर्फर्मरका लागि 30 35जना 40जना मान्छेले मिहिनेत गरेको हुँदो रहेछ।
तपाईँ जस्तो एउटा कुशल पर्फर्मरलाई फेरि बिहाइन्ड the camera technical कुरा जान्न पाउनु, सिक्न पाउनु भनेको झन् प्लस पोइन्ट हो नि, होइन र?
मैले पनि प्लस पोइन्टकै हिसाबले लिएर छु।
जस्तो क्यामेरा एङ्गल कहाँ छ भन्ने कुरा थाहा पायो भने त्यही अनुसारको रियाक्सनहरू पर्फर्मेन्समा दिन सकिन्छ नि त।
हो।
त्यही हिसाबले तपाईँलाई त धेरै राम्रो भइरह होला सायद एसिस्टेन्ट डिरेक्टर गरिरहँदा।
मैले पनि त्यही प्लस पोइन्टकै हिसाबले पनि गर्छु भनेर गरेको हो। विशाल सरले पनि भनेपछि अनि गरौँ जस्तो लाग्यो। अहिले पनि त्यही फाइदा लिइरहेको छु मैले पनि। काम सिक्न पाइरहेको छु होइन, पहिलोचोटि डिरेक्सनको अनुभव लिन पाइरहेको छु।
हजुर।
त्यसपछि अब त्यही इन्टरनल कुराहरू थाहा नभएको कुराहरू पहिले थाहा पाइरहेको छु।
हजुर। सिकाइको कुरामा त हजुरलाई धेरै नै राम्रो छ, म त्यो मान्छु होइन। तपाईँ एउटा अब आसाम इन्डियाबाट आएको मान्छे होइन, अब एउटा सोधिहाल्न मन लाग्यो मलाई होइन, अब एउटा अब सोधौँ यो कुरा पनि के छ भन्दाखेरि अब नेपालको पैसा त इन्डियामा अलिक कम हुन्छ नि, जस्तै यहाँ 30,000 महिनामा पाउँछ स्यालेरी भने इन्डियामा त कम हुन्छ।
हजुर। 18 हुन्छ।
हजुर। अनि तपाईँ अब नेपालमै आइरहनु भएको छ होइन, यी कमेडी च्याम्पियनहरू एसिस्टेन्ट डिरेक्टरहरू गरिरहनु भएको छ, यहाँको एक प्रकारले भनौँ न तलबले बाहिर तपाईँको फ्यामिली त आसाममा हुनुहुन्छ, इन्डियामा पुग्छ त भन्ने एउटा प्रश्न, अथवा त्यहाँकै हिसाबले दिइरहनु भएको छ कि दाइहरूले भन्ने कुरा हो कि?
हिसाब त यहीँकै हिसाबले दिनु लागेको होला होइन, आइसीमा त किन हिसाब गर्नुहुन्थ्यो।
हजुर हजुर।
कस्तो भने दादा, अब कतिपय कुराहरू चाहिँ त्यत्रो धेरैपट्टि पैसामा पनि लाग्दो रहेछ होइन, आफ्नो इच्छा प्यासन हुन्छ, इच्छा हुन्छ, के हुन्छ। अनि मैले गरिराखेको कामले मलाई अहिले त्यत्रो ऊ पनि छैन होइन, जस मलाई चाहिँ काफी छ मेरो लागि।
हजुर।
अब अहिलेसम्म परिवारबाट त्यस्तो प्रेसर पनि आएको छैन, किनभने तैँले चाहिँ यति कमाएर मलाई यति दिनुपर्छ भन्ने। अनि त्यो प्रेसर नगर्दा किनभने फेरि म कान्छो छोरो मभन्दा माथि
फेरि आमा बुवाले सपना पनि तपाईँको बुझिदिएको हो जस्तो लाग्यो मलाई चाहिँ।
आमा बाउले नि बुझिदिएकै हो। अब मभन्दा दाईहरू दुईजना हुनुहुन्छ, अनि काम गर्ने उहाँहरू पनि हुनुहुन्छ।
हजुर।
म एक्लो छोरो भएको भए अलिक गाह्रो नै हुन्थ्यो होला सायद यही फिल्डमा अहिले नै तत्कालै लागेर। अनि तीमाथि अब मार्केटमा अलिकति भाउ ल्याउने भनेको चाहिँ विशाल दाइले नै हो फेरि पैसाको मामलामा चाहिँ, किनभने जति पनि हामीले अहिले त्यो रकम पाइरहेछौँ अहिलेसम्म कुनै पनि त्यो रियालिटी सोमा चाहिँ दिएको रहन्छ क्या।
हजुर। हजुर।
पछि बुझ्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्ट टाइम त्यति रकम पाएको हो, जति पाए पनि।
हो, विशाल भण्डारी दाईको सोको विशेषता चाहिँ के छ भन्दाखेरि त्यहाँनिर अनाउन्समेन्ट हुने पुरस्कारहरू सबै टाइममै, अलिक केही कारणले केही केही कुराहरू ढिलो भयो होला, तर दिएको छ भन्ने कुरा सुन्छु क्या। तर कतिपय रियालिटी सोहरूमा चाहिँ पुरस्कार अनाउन्स गर्यो तर फाइनल पछि नदिएको कुराहरू पनि छ क्या।
दिन्थेन।
त्यो हिसाबले चाहिँ मैले रेस्पेक्ट गर्छु कि विशाल भण्डारी दाईको टिमलाई चाहिँ।
त्यस्तो नै हुँदो रहेछ। त्यस्तो नै हुँदो रहेछ। अनि अब त्यो गर्दै जाउँ, अहिले अब स्टार्टिङ त हो नि, मैले कति पो वर्ष गरेर होइन। अब मसँगै हुनुहुन्छ सुमन दाईहरू, अहिले चाहिँ उहाँहरूले देश विदेश घुमिरहनु पर्छ।
हजुर।
योभन्दा अगाडि त उहाँहरू पनि त मै जस्तो त हुनुहुन्थ्यो नि, स्ट्रगल पोइन्टमै त हुनुहुन्थ्यो नि होइन।
हो।
मेरो बल्ल स्ट्रगल भएको कति 2-2.5 वर्ष भयो। सुमन दाई, मेक्सन दाई, सजन दाईहरू भनेको 6-7 वर्षदेखि माथिदेखि नै यही फिल्डमा चाहिँ 8-9 वर्ष काम गरेर सबै जानेर बुझेर अनि बल्ल आफ्नो उसमा उभिन सफल हुनुभएको हो होइन।
हजुर।
अहिले अब सुमन दाईलाई भ्याइ नभ्याइ फिल्म पनि खेलेका छन्, विदेश टुर पनि गएका छन्, कहाँ छन्।
हो।
उदाहरण आफैले लिँदाखेरि चाहिँ म सुमन दाईकै लिन्छु। अहिले आएर थाहा पाएँ मैले सुमन दाईलाई आसाम हुँदा चिनेको थिइनँ, जे होस् त्यो रहेछ स्ट्रगल पोइन्ट भन्ने।
फेरि
अनि जति आफूमा मिहिनेत गरो त्यति अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
फेरि एउटा राइट टाइम कुर्न पनि सक्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई पनि, किनभने सुमन कार्कीहरू पनि एकैचोटि यो हाइपमा आएको त होइन नि त, उनीहरूको पनि स्ट्रगल, उनीहरूको पनि धैर्यता, निरन्तरता होइन, अनि उनीहरूले नि कुर्न सक्यो नि त।
होला, त्यो त हो। होइन। त्यो त।
अथवा समयले एउटा राइट मोमेन्ट चाहिँ ठ्याक्क बनाइदिन्छ जस्तो पनि लाग्छ क्या। के थाहा कैलाश कार्कीलाई भिखारीबाट यति चर्चित हुन्छ भन्ने कुरा होइन, तपाईँको पनि गाइनेबाट यति चर्चित हुन्छ भन्ने के थाहा त। अझ एउटा यस्तो मोमेन्ट तपाईँको जीवनमा आउन सक्छ, त्यसले तपाईँलाई पछाडि फर्केर हेर्न नपर्ने एउटा मोमेन्ट पनि आउन सक्छ कि। हो, त्यही मोमेन्टसम्म चाहिँ मान्छेले धैर्यता र चाहिँ कुर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले यो सन्तुष्टिको कुरा गर्नुभयो भने मलाई अहिले पैसाको भन्दा नि म सिक्दैछु, धैर्यता गर्दैछु भन्ने कुराको जुन पोजिटिभ थिङ्किङ राख्नु भने यो चाहिँ म तपाईँको रेस्पेक्ट नै गर्छु कि, सम्मान गर्छु।
हजुर। Thank you.
तपाईँको राम्रो लाग्यो मलाई यो कुरा है।
होइन, अब गर्नुपर्ने नै यही रहेछ जस्तो लाग्छ। यो हरेक मान्छेले चाहिँ सिक्नु कुनै एउटा चिजलाई लिँदाखेरि चाहिँ तत्कालको रूपमा नलिएर पनि मैले गरेको 5 वर्षको कामले 5 वर्ष पछाडि गएर हेर्दाखेरि पनि मैले राम्रै काम गरेको रहेछु है भन्ने बनायो भने चाहिँ एउटा सफल जीवन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। कुनै पनि बिउहरू उम्रनलाई एउटा फलदायी, त्यसले फल दिनलाई पनि त टाइम त लाग्छ नि त भने जस्तै कुराको मान्यता तपाईँले लिनुभएको छ। यो चाहिँ मलाई राम्रो सोच पनि लाग्यो तपाईँको, होइन? अब यही बिचमा म तपाईँलाई एउटा मलाई जान्न मन लागेको कुरा, कमेडीमा, स्ट्यान्डअप कमेडीमा क्यारिकेचर पनि इम्पोर्टेन्ट नै हो, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
तपाईँ अलिअलि क्यारिकेचर पनि गर्नुहुन्छ मलाई थाहा छ। त्यो हाम्रो अफजल पुजारी थियो नि,
ए
उहाँको नि तपाईँले गर्नुहुन्छ क्यारिकेचर, सेम नै गर्नुहुन्छ।
फिनालेमा गइरहेको थिएँ मैले।
अनि कति कतिपय अरू अरू पनि मैले सुनेको थिएँ क्या क्यारिकेचर तपाईँ पनि आफै पनि गर्नुहुन्छ।
हजुर।
अझ हाम्रो भरतमणि, सुमन कार्कीहरूले त अलिक बढी नै गर्नुहुन्छ, प्रभात लामाहरूले, होइन? तपाईँलाई चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ स्ट्यान्डअप कमेडीमा क्यारिकेचर?
इम्पोर्टेन्ट त कसले कति गर्न सक्छ भन्ने कुरा हो। अब स्ट्यान्डअप, प्रपर स्ट्यान्डअप गर्नेले स्ट्यान्डअपबाटै हँसाउन सक्यो भने त्यसलाई क्यारिकेचरको जरुरत छैन। अब क्यारिकेचर मिसाएर अझै धेरै हँसाउँछु भनौँ भने पनि ठिकै हो।
हजुर।
अनि जसरी भए पनि अडियन्सले हाँस्ने त खोजेको हुन्छ नि कमेडीमा त। अनि कुनै पनि स्ट्यान्डअपमा क्यारिकेचर, क्यारिकेचरमा स्ट्यान्डअप, यो चाहिँ यो डिफरेन्स नहोस् जस्तो लाग्छ मलाई, होइन? जसरी भए पनि एउटा उद्देश्य अब कमेडियन के भने हँसाउनु चाहिँ पऱ्यो भन्ने हुन्छ। अनि क्यारिकेचर जानेको चाहिँ प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै नै ट्यालेन्ट त्यो एउटा स्ट्यान्डअप प्रपर गर्ने र एउटा क्यारिकेचर गर्नेमा दुईजनामा बुझ्दाखेरि चाहिँ उसको प्लस पोइन्ट के भने क्यारिकेचर पनि आउँछ उसलाई।
हजुर।
हरेक मान्छेको आवाज निकाल्न सक्नु पनि त्यो एउटा ठुलो गुण हो नि त।
हजुर, हजुर।
अनि अडियन्सले अब मास अडियन्सले त मन पराउँछन् क्यारिकेचर। अब स्ट्यान्डअप हेर्दाखेरि अलिकति धैर्य दिएर हेर्नुपर्छ, कुरो बुझ्नुपर्छ, अनि पन्चमा चाहिँ ए यो रहेछ भनेर अनि बल्ल हाँस उठ्छ नि त।
हो।
क्यारिकेचरमा त झलक्क आँखै हाँस्छ नि त देख्दैखेरि, कसैको आवाज टिप्ने कानले सुन्ने बित्तिकै हाँस उठिहाल्छ नि त यसको आवाज गरेको भनेर रिलेट गर्छ।
रिलेट गर्छ नि त।
अनि मासलाई एउटा चाहिने प्रतिभा चाहिँ क्यारिकेचर मान्छु म, होइन? त्यो गुण भएको हो। अब स्ट्यान्डअपले पनि नहसाउन सक्ने होइन, हँसाउन त सक्छ।
फेरि हाम्रो सन्तोष पन्त जज हुनुहुन्छ नि, उहाँलाई चाहिँ फेरि क्यारिकेचर पनि घुसाएको मनपर्छ नि खास।
उहाँलाई त अलिकति अब अलिक
उहाँलाई अलिकति हँसाउन गाह्रो छ भन्छ। खास तपाईँहरू जस्तो अथवा भनौँ न कन्टेस्टेन्टहरूले हँसाउनै नसकेको हो कि कन्टेन्ट वाइज, कि उहाँको नेचरै त्यही हो कि के हो?
होइन, हाँस्न त हाँस्नु हुँदो रहेछ।
हजुर।
हामीलाई चाहिँ अब त्यो हाँस्नुहुन्न हाँस्नुहुन्न भन्दा भन्दै हाँस्नु नै हुन्न भन्ने टाइपको दिमागमा बसेको हो। तर अहिले विचार गर्दै गर्दा जसको पुरा प्योर जज गर्नुहुन्छ क्या, जजमेन्ट होइन,
हजुर। हो, उहाँ चाहिँ फेरि बनावटै त्यस्तो गर्दैन कि डाइरेक्ट जे हो त्यही भनिदिनुहुन्छ, त्यो राम्रो लाग्छ मलाई।
बनावटी गर्नुहुन्न, डाइरेक्ट जे हो त्यही भन्नुहुन्छ। डाइरेक्ट जे हो त्यही भन्नुहुन्छ। अनि हाँस्न त हाँस्नुहुन्छ, जोकमा जोक लिन त लिनु सक्नुहुँदो रहेछ जस्तो लाग्छ।
हजुर हजुर।
पहिले म सिजन 2 मा हुँदाखेरि चाहिँ त्यस्तो लागेको थिएन, अहिले चाहिँ भित्र कुरा बुझ्दैछु।
फेरि अब सबै सन्तोष सर धरीलाई हँसाउन सक्नुपर्छ है भन्ने पनि त फिल आउँछ नि त कन्टेस्टेन्टहरूलाई। त्यही हिसाबले तयारी गर्नलाई उनीहरूलाई झन् त्यो एउटा त वातावरण त सन्तोष सरले पनि क्रिएट गरे नि, उहाँलाई पनि मैले हँसाउन सक्ने गरी लेख्नुपर्छ है भन्ने हिसाबले पनि नहाँस्दा पनि राम्रै भइरहेछ कन्टेस्टेन्टहरूलाई मिहिनेत गर्ने एउटा बाटो त सन्तोष सरले दिनुभएको छ।
हो। हो, सन्तोष सरको स्ट्यान्डिङ ओभेसन नै ठुलो छ क्या अहिले, होइन? अब बाँकी 3 जना जजको पनि ठुलै हो, तर उहाँहरूभन्दा चाहिँ वाह सन्तोष सरले पनि स्ट्यान्डिङ ओभेसन दिनुभएको भन्ने चाहिँ एउटा फिल चाहिँ हुन्छ कन्टेस्टेन्टलाई चाहिँ।
हजुर।
त्यो घरिघरि दिनु पनि हुन्न, जस्तो जे पनि गर्नु आफ्नो मनमा अब आफू खुलेर हाँस्नु भयो भने, मन पर्दो भयो भने चाहिँ अनि ड्याममा दिने हो नि त।
हजुर। अब अलिकति सामीप्यताको कुरा गरौँ। तपाईँ हाम्रो यहाँ नेपालको साथीहरू कोसँग चाहिँ अलिकति बढी घुलमिल हुनुहुन्छ कमेडियन साथीहरू, जस्तै कैलाश कार्की हो कि हाम्रो सुशान्त बस्याल अथवा अरू?
अब कमेडी सिजन 2 मा आउँदाखेरि साथीहरूसँग घुलमिल भयो, उहाँहरू साथीसँग अहिले सबैसँगै म मजाले पर्सनली नै सबै कुरा सेयर हुन्छ, सबैसँग हप्तामा 2-3 चोटि नै भेटिन्छ, सबै वरिपरि नै छौँ, यता गोठाटारदेखि लिएर मूलपानी, भक्तपुर, यता बौद्ध, यतै वरिपरि नै हुन्छौँ।
हजुर। हजुर।
अनि सबैसँग नै घुलमिल भइरहेछ। अब कामको सिलसिलामा धेरै घुलमिल भएको थिएँ म सुशान्तसँग। सुशान्त अहिले बिरामी भएर अब उसमा छन् होइन, बिरामी भएको कारणले गर्दाखेरि चाहिँ मैले पाइनँ उसँग अहिले घुलमिल हुन चाहिँ।
हो।
अरू त कैलाश दाईसँग कामकै सिलसिलामा पहिला त दाई हो मेरो, दाई नै भन्थेँ म, सिजन 1मै आएको हो उहाँ, म 2मा आउँदाखेरि पनि भेट भएको, अनि दाई दाई सिनियर दाई भन्दा दाई भने कैलाश दाईसँग 1 वर्षसम्म मिठै घुलमिल भयो। अब उहाँ अहिले कोही कोही बेला आफ्नो काममा बिजी हुनुहुन्छ, अहिले मेन्टरिङ गर्दै हुनुहुन्छ कमेडी सिजन 3 को। अनि म पनि अफिस गएको बेला अफिसमा पनि फेरि त्यही माहौल हुन्छ, घुलमिल, त्यो कुनै कुरा लुकाउने छिपाउने त्यस्तो हुँदैन, सबै नै सेयर भइहाल्छ। भनेपछि घुलमिल त सबैसँगै ठिक रमाइलो भइरहेको हुन्छ।
त्यस्तो एउटा सम्झना लायक त्यस्तो केही हास्यात्मक कुनै घटना छ कुनै साथीसँगको, यहाँ हिँड्दाखेरि यस्तो भयो यस्तो भयो भन्ने टाइपको?
हिँड्दा भन्दा पनि सुत्दाखेरि छ कि।
हजुर।
एक दिन चाहिँ अफिसमा के हो भने स्क्रिप्ट लेख्दा कमेडी क्लब चल्दाखेरि स्क्रिप्ट लेख्दा लेख्दै ढिलो भयो नि त। अनि 6-7 जना थियौँ त्यहाँ। त्यतिखेर सुमन कोइराला दाई हुनुहुन्थ्यो, कैलाश कार्की दाई, मेक्सम दाई, सुमन कार्की दाई पनि हुनुहुन्थ्यो, म अनि एउटा सानो एउटा कोठो चाहिँ त्यहाँ अफिसमा बस्ने मान्छेलाई सानो एउटा कोठो छ कि त्रिपुरेश्वरमा वर्ल्ड ट्रेडमा अफिस थियो।
हजुर। हो।
अनि त्यो कोठामा सुत्नुपर्ने भयो। अब यतापट्टि एउटा आलना छ, अनि यतापट्टि तल अलिकति खाली ठाउँ छ, अनि सानो खाट छ सिङ्गल बेड। त्यसमा चाहिँ सिङ्गल बेडमा 4जना, तल दुईजना अनि यता एकजना, 7जना सुतेका हामी। अनि त्यो कहानी चाहिँ म कहिले पनि बिर्सिनँ। सुमन दाईहरू पनि हुनुहुन्थ्यो, त्यस्तै रमाइलो कुराहरू हुन्थ्यो। अब फर्किनु पर्दा पनि सल्लाह गरेर फर्किनुपर्छ है साथी हो भन्नुहुन्छ।
फेरि केटाहरू यस्तो एडजस्ट गर्ने कुराहरूमा माहिर जस्तो लाग्छ मलाई है, जस्तो सुकै बात।
केटी मान्छे भन्दा केटाहरू त्यस्तै।
अब तुलना त के गर्नु होइन, तर केटाहरू अलिकति
तुलनै गर्दा पनि केही भएन नि, केटी भन्दा हो एडजस्ट गर्नु त्यो त स्वीकार छ, सबैले स्वीकार छ नि।
त्यो होला, फेरि केटीहरूले अर्कै सोच्ला भन्ने कुराले मैले चाहिँ
सोच्दैन के को सोच्ने र अब कहाँ यो त्यत्रो कोठामा 7जना केटी मान्छे सुत्न सक्छन् त अनि।
हामी चाहिँ कम छौँ र भनेर भन्ला भनेर यसो रमाइलो पारामा मैले भनेको।
रमाइलो।
तर केटाहरूको म किनकि म आफूले पनि भोगेको कुराहरू, 4-5 जना केटाहरू पनि एउटा सानो कोठामा पनि खुसी खुसी साथ होइन, चाहे खुट्टै बगाएर किन नहोस् सुत्न सक्ने क्षमता राख्दछ क्या, त्यो मिलाउन सक्ने एउटा।
त्यो त हो। एडजस्टको मामलामा म आफू, तपाईँ हामी त केटो केटा बोलिराखेका छौँ, आफू आफू भर होला बोकेका छौँ होइन। मलाई लागेको चाहिँ त्यही हो, एडजस्टको मामलामा केटा मान्छे अगाडि नै छन् जस्तो लाग्छ।
हजुर हजुर। हजुरको त्यो आसाममा चाहिँ कमेडीको त्यति स्कोप नभएको हो कि खास होइन? ट्यालेन्ट त छ कि बाहिर हाम्रो आसाम, सिक्किम, त्यसपछि आएर हाम्रो डुवर्स होइन, अनि हाम्रो अर्को दार्जिलिङ, यति राम्रा राम्रा कलाकारहरू छन् कि हाम्रो नेपाली साहित्य कला होइन, फिल्म इन्डस्ट्रीको इतिहास हेर्ने हो भने त्यो क्षेत्रको मान्छेहरूको कलाकारको एकदम योगदान छ कि। जस्तै फिल्म क्षेत्रमा तुलसी घिमिरे, गायन क्षेत्रमा अमर गुरुङ, अरुणा लामा, पुष्पन प्रधान अहिले पछिल्लो समय होइन, अनि उत्तम प्रधान पनि दार्जिलिङकै हो, उत्तम प्रधान। अब हाम्रो पारिजात पनि त्यतिकै जस्तो लागेको छ मलाई है, पारिजात साहित्यकार होइन, अनि मिलन अमात्य पछिल्लो समय होइन, लगायत तपाईँ हुनुभयो, विकी अग्रवाल होइन, सबै बाहिरकै ट्यालेन्ट त छ।
होला।
कति अब इन्डियाको सोहरूमा पनि गएको छ त्यताबाट होइन, एकदम चर्चित पनि भएको छ, ट्यालेन्ट त छ। तर तपाईँहरूलाई बलिउडमा अथवा यता नेपालमै आउनुपर्ने बाध्यता हो कि स्कोप उता चाहिँ छैन कि के कसो, इन्डस्ट्री कस्तो छ, डेभलप गर्नलाई के गर्नुपर्छ भन्ने कुरा?
स्कोप अब कस्तो भने स्कोप त छ, स्कोप नभएको होइन, तर त्यसलाई चाहिँ प्लेटफर्म चाहिँ ल्याउन सकेको छैन। अब मैले नेपालीमा गर्ने कुराहरू हिन्दीमा गर्न सक्ने आफ्नो क्षमता डेभलप गरेर त्यहाँसम्म पुग्नका लागि मलाई टाइम लाग्छ, अझै धेरै नै टाइम लाग्छ, किनभने धेरै कुरा सिक्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
अनि एक त बजार ठुलो छ, बजार ठुलो भएपछि प्रतिस्पर्धा पनि त ठुलै हुन्छ होइन, कम्पिटिसन पनि धेरै नै ठुलो हुन्छ। अनि त्यहाँसम्म पुग्नको लागि मलाई अहिले धेरै नै टाइम लाग्छ। अब त्यो त बिस्तारै के हुन्छ पछि थाहा छैन। अनि यहाँ आउँदाखेरि मैले मनको कुरा सोचेको कुरा बोल्दाखेरि चाहिँ
हजुर।
त्यो स्क्रिप्ट बनिन्छ, किनभने त्यहाँ त मैले त मनको कुरा सोचेको कुरा बोलेर लेखेर पनि हिन्दीमा ट्रान्सलेट गरेर वा इङ्ग्लिसमा केमा गरेर भन्दाखेरि कस्तो के डाइलग कसरी दिमागबाट लिएर कसरी भन्ने कुरा हुन्छ नि त।
हजुर।
यहाँ त अब यसै गफ गर्दाखेरि पनि हँसाउँछ नि त मान्छेले। अनि भाषाले पनि एक त फरक पार्दो रहेछ, भाषाले गर्दा पनि होला जस्तो लाग्छ मलाई उहाँको मान्छेहरू धेरै यता आएको चाहिँ नेपाली मान्छेहरू। अनि अर्को चाहिँ अब छिट्टै बजार पाउन सजिलो पनि होला, एउटा कुनै कम्पिटिसनमा भाग लिएर। अब म आउँदाखेरि पनि त म अहिले पनि जे छु तर त्यति बेला त योभन्दा जिरो हो नि त। अनि एउटा रियालिटी सोमा भाग लिएर अरू काम केही राम्रो गर्न पायो भने चाहिँ अनि मार्केट बनाउन आफ्नो सजिलो हुँदो रहेछ यता जस्तो लाग्छ। अब विकी अग्रवालले सो खोलिरहेछन्, अब उहाँ गएका थिए भने उनले सो खोल्न पनि सायद कम्पिटिसनमा भाग पनि पुग्थ्यो कि पुग्थेन, त्यस्तो हुन्छ नि त।
हो।
कम्पिटिसन धेरै भएको बेला धेरैबाट धेरै छानिएर धेरै आउँदाखेरि चाहिँ त्यो होला जस्तो लाग्छ मलाई मेन कारण चाहिँ। अरू त बाध्यता त छैन त्यस्तो मलाई चाहिँ होइन, उहाँहरूले कस्तो के गर्नुहुन्छ थाहा छ मलाई, बाध्यता त छैन, बाध्यताले गरेको नि होइन मैले यो काम, यस आफ्नै इच्छाले नै गरिरहेको छु। अनि त्यही नै भाषाले गर्दाखेरि नै हो सजिलो हुने चाहिँ जस मलाई।
अब कमेडियनहरूको लाइफ चाहिँ यसो हामीले हेर्दा त हँसिलो होइन त्यस्तो देखिन्छ नि, तर भित्रभित्र केही पीडाहरू त आफ्नो आफ्नो हुन्छ होला है।
कसरी बाँचिरहनु भएको छ तपाईँ?
हुन्छ होला।
टाढाबाट आउनु भएको छ आसामदेखि, होमसिक कतिको हुन्छ, घरको याद कतिको आउँछ, फ्यामिली आमा बुवाले के भन्छन् तपाईँको करियरलाई लिएर?
आउँछ नि दाइ।
यता भिडियोहरू हेरिरहनुहुन्छ होला तपाईँहरूको, कस्तो हुन्छ खास कमेडियनको लाइफ चाहिँ?
हेर्नुहुन्छ। उस्तै हुन्छ दाजु, कस्तो भन्नु र अब जे होस् एउटा अब पेसा न त हो होइन, अडियन्सले रुचाउन चाहने एउटा पेसा त हो नि, यो पनि के नै चिज हो र। तर अरूले देख्दा चाहिँ कस्तो हुन्छ भने त्यो गरेको जोकहरू चाहिँ यिनीहरूले फटफटी मुखबाटै फुट्दो रहेछ, यिनीहरूलाई दिमागबाटै आउँदो रहेछ भने जस्तो देखिन्छ होइन। तर वास्तवमा त्यस्तो चाहिँ हुँदो रहेछ मैले अहिले भोगेअनुसार चाहिँ। जे होस् अब त्यो भन्नका लागि कति पछाडि उसले पेन खपिरहेको छ होइन, उसले कति स्ट्रेस लिइरहेको छ, कति मिहिनेत गरिरहेछ भन्ने कुरा चाहिँ छुट्टै मेटर गर्छ। यो दुईवटा बाटोमा छ भने एउटा बाटोमा स्टेजको बाटो, एउटा बाटो पर्छ यता ब्याक स्टेजको बाटो हो भने चाहिँ यहाँ चाहिँ स्ट्रगल धेरै भएको हुन्छ क्या यहाँभन्दा, मलाई त्यस्तो लागिरहेछ।
कतिपय हेर्ने मान्छेले चाहिँ जज यसरी गरिदिन्छन् कि यसको यहाँ बिग्रियो त्यहाँ बिग्रियो के के भन्छ नि पर्फर्मेन्समा, तर त्यो गर्नको लागि कति गाह्रो होइन, कति कुराहरू कण्ठ गर्नुपर्ने, कति मेहनतहरू त देखेको हुँदैन नि त, कति रात स्क्रिप्ट लेख्नलाई बसेको कुराहरू, प्र्याक्टिस गरेको कुराहरू सानो पर्फर्मेन्समा कतै बिग्रियो भने हेर्नेहरूले चाहिँ कतिपयले जज चाहिँ यसले यहाँ बिगाऱ्यो राम्रो गरेन भन्ने हुन्छ नि होइन।
अँ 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 उम्, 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 उम्।
त्यो हिसाबले दर्दहरू पेनहरू चाहिँ जे होस् कमेडियनको लाइफमा पनि छ यस्तै कुराहरू।
होइन, त्यस्तो लाग्छ। अब जज गर्ने त अडियन्सकै कुरा हो नि, उहाँहरूले कस्तो रुचाउनु भएको हुन्छ त्यो उहाँहरूले सोचेअनुसार पुगेन भने उहाँहरूले भन्ने हो।
स्वाभाविक नै हो।
स्वाभाविकै हो त्यो त। किनभने अब 10 लाख अडियन्सले एउटा सो हेर्छन् भने 10 लाखलाई सन्तुष्टि गराउन कसैले पनि सक्दैन होइन।
हजुर।
त्यहाँ लाइभ अडियन्समा वा त्यहाँ भएको जजमा त्यो कुराले प्रभाव पऱ्यो भनेपछि त्यो राम्रो भयो भनेर बुझ्ने हो। अब 10 लाखले हेरिरहेको ठाउँमा 10 लाखलाई चाहिँ 10 लाखकै मनको कुरा गर्नु त कसले सक्छ त? कसैले पनि सक्दैन नि। उसले यो सोचेको हुन्छ, आफूले यो भनिएको हुन्छ, यस्तो गरेको हुन्थ्यो भनेर सिकाउने त उहाँहरूको त्यो सिकाउने राम्रै पनि हो जस्तो लाग्छ होइन। अब उहाँहरूको इच्छा पनि हो यस्तो गरेको हुन्थ्यो भन्ने, अनि उहाँहरूको पनि एउटा
दर्शकबाट प्रतिक्रिया आएपछि त झन् सुधार्ने मौकाहरू पाउँछ नि, त्यो त राम्रो हो है।
त्यो राम्रै लाग्छ मलाई चाहिँ।
दर्शक नै त हो नि सबभन्दा ठुलो कुरा।
दर्शकै हो।
दर्शकले अब जे भन्छ त्यसलाई स्वीकार गर्दै फेरि कतिपय कलाकारहरू चाहिँ आलोचना चाहिँ सहनै नसक्ने क्या, त्यस्तो पनि हुन्छ नि।
अँ
जस्तै तपाईँकै रोस्ट कल्चर भनौँ न, कलाकारहरूले पचाउनै नसकेको भने जस्तै कतिपय दर्शकहरूको एउटा राम्रो कमेन्टहरूलाई पनि अथवा आलोचना भनौँ न चाहिँ स्वीकार गर्न नसक्ने के, तर त्यसलाई स्वीकार गरेर सुधार्नुपर्छ है मैले भन्ने सेन्स लियो भने त राम्रो हो नि होइन र?
अँ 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 राम्रै जस्तो लाग्छ। त्यो त अब पर्सनल नेचर, व्यक्तिगत कस्तो छ नेचर भन्ने कुरा पनि हो होइन।
हजुर।
त्यो त अब आफू आफूमा डिपेन्ड हुन्छ। अब तैँले चाहिँ यो सुधार्नै स्वीकार्नै पर्छ भनेर कसैले भन्न पनि सक्दैन, म चाहिँ यो स्वीकार्नै सक्दिनँ भनेर पनि कसैले भन्न सक्दैन। समयअनुसार कस्तो जान्छ त्यस्तै तरिकाले जाने जस्तो लाग्छ मलाई।
यो कुरा चाहिँ हो जस्तो छ भन्ने कुराहरू चाहिँ स्वीकार्नु पर्यो भन्ने कुरा मेरो चाहिँ।
अँ हो जस्तो छ भन्नाले?
जस्तै यो दर्शकले गरेको कमेन्ट चाहिँ हो जस्तो छ है, यो कुरा चाहिँ मैले सुधार्नै पर्ने जस्तो मलाई पनि रियलाइज भयो भने चाहिँ त्यसलाई चाहिँ लिने, एक्सेप्ट गर्ने।
ए ए ए अँ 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 त्यो त हो नि, त्यो हो। अब को तर दसैँ अघि मैले भने जस्तो 10 लाखको कुरा त स्वीकार्न सकिन्न। कतिपय कुराहरू चाहिँ यस्तो हुन्छ कि गल्ती नै गरेको हुन्छ फेरि हामीले।
फेरि कतिपय दर्शकहरू चाहिँ यस्तो पनि छ कि के अरे कमजोरी नभएको ठाउँमा पनि कमजोरी देखाइदिने के, त्यो एउटा विवादै गर्नलाई पनि होइन, त्यसरी पनि कमेन्ट गर्छन् कि फेक आइडीहरू बनाएर होइन, त्यस्तो चाहिँ लिनु भएन।
अँ अँ अँ
फेरि विवाद गर्नलाई विवाद गरेको हुन्छन् कि।
अँ विवाद त अब तर अडियन्सको तर्फबाट हाम्रोमा विवाद आउँछ जस्तो लाग्दैन मलाई। किनभने उहाँहरूले मनको कुरामा कमेन्ट गर्ने त हो, कसै मोबाइल हातमा हुन्छ, अम्लो कसैले रोक्न सक्दैन होइन।
हजुर।
मनमा राखेको कुरा उहाँहरूले लेखिदिने हो। त्यति लेख्दाखेरि त्यत्रो धेरै जान्छ जस्तो लाग्दैन मलाई। मनको कुरा इच्छा लेख्नुभएको हो, सबैको मनको धारणा अलग अलग हुन्छ।
मैले अघि एउटा प्रश्न तपाईँलाई गरेको थिएँ, परिवारबाट कस्तो रेस्पोन्स छ अहिले तपाईँलाई?
ए परिवारबाट? खुसी नै हुनुहुन्छ परिवार त। जे होस् अब एउटा कुरा के भने यहाँ जति कलाकार मान्छेहरूले कलाकार भेट्छन् नि, त्यो कलाकारसँग हामीले फोटो खिचेर एउटा हाल्यौँ भने उहाँको मान्छेहरू छक्क पर्छन् कि।
हजुर।
किनभने उहाँको मान्छेहरूलाई त कहिले पनि देखेको नि हुँदैन, टाढा, एक त टाढा, एक त यहाँको इन्डस्ट्री होइन, यहाँको फिल्म इन्डस्ट्रीको मान्छेलाई त उहाँको मान्छेले कहाँ देख्नु त, देखेकै हुँदैन नि।
इन्डस्ट्री ठुलो छ नि त।
यहाँ पो न कुनै एउटा प्रिमियरमा देखेको हुन्छ, न फिल्म हलमा, न सुटिङमा, न केही होइन। उहाँको लागि त ठुलो कुरा हो नि त त्यो त।
हजुर।
अनि त्यो पनि एउटा सम्मान नै मान्छु म उताप्रति, उताका मान्छेहरूले दिने यताप्रतिको। अनि अर्को परिवार कुरा गर्दाखेरि त परिवारले त त्यस्तो केही पनि भन्नुहुन्न मलाई, जस काम गरिरहेको छ गर, खुसी नै हुनुहुन्छ भनौँ न। भिडियो, आफ्नो भिडियो हेर्नुहुन्छ, तैँले आज यस्तो गरेर रहेछस्, हेरेँ मैले भन्नुहुन्छ।
हजुर हजुर।
मलाई त्यतिमै खुसी लाग्छ।
अब हामी यो पोडकास्टको अलि अन्त्य अन्त्यमा पनि छौँ होइन, टाइम पनि भयो। हजुरको अबको भविष्य के प्लान गर्नुभएको छ, अलिकति सेयर गर्नु छ भने अथवा केही रच्नु भएको छ भने योजनाहरू सुनाउनु।
अब त्यत्रो ठुलो भविष्य अहिले नै तयारी पनि पारेको छुइनँ मैले।
हजुर।
कलाकारिताको क्षेत्रमा चाहिँ अब प्रोजेक्टहरू नयाँ नयाँ आइरहेछन्, त्यसलाई नै हात पारेर चाहिँ म अगाडि बढ्ने कोसिस गर्छु।
फिल्मतिर पनि जाने इच्छा छ होला नि तपाईँलाई, actor, as a actor?
As a actor त काम गर्न त इच्छा भइहाल्छ अब स्टेज चढिसकेपछि मान्छेलाई, त्यो पनि छ, बिस्तारै हेरौँ, गर्दै जानुपर्छ।
हजुर हजुर। सबै कुरा चाहिँ समयमा हुन्छन्, धैर्यता चाहिँ हुनु पर्यो र त्यो चाहिँ तपाईँको एउटा राइट टाइम चाहिँ मलाई आउँछ जस्तो लाग्दैछ होइन, किनकि त्यो तपाईँमा जुनुन, त्यो एउटा खुबी चाहिँ म देख्छु क्या, त्यो हिसाबले हजुरले राम्रो गर्नुहुन्छ, गरिरहनु भएको छ जस्तो लाग्छ मलाई होइन।
अँ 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 हजुर हजुर, हस् दाइ, thank you.
अरू के कस्तो रह्यो अनुभवहरू?
अनुभव त रमाइलो नि, अब 2 वर्ष 2.5 वर्ष भइसक्यो नेपाल बसेको, सधैँ हाँसेर बस्न पाइएको छ, सधैँ हँसाउन पाइएको छ, अनि मान्छेले मान्छेसँग घुलमिल हुन पाइएको छ।
हजुर हजुर हजुर
कहीँ कतै जाँदा अलिअलिले भए नि चिनिदिनु भयो रहेछ, खुसी लाग्छ।
हजुर
अब ह्वात्तै एउटै कहीँ पुग्ने पनि होइन, गर्दै जाउँ बिस्तारै। यही सोचिरहेको छु अहिले त मैले यो फिल्डलाई नै अप्नाएर।
हजुर।
अब कति समय लाग्छ हेरौँ, आफूले पाएको प्रत्येक समय चाहिँ यही फिल्डमा योगदान दिने सोचिरहेको छु।
त्यो त अब चाहिन्छ नै तपाईँ जस्तो राम्रो कलाकारबाट होइन।
अँ अँ अँ
अब समयको पाबन्दी पनि छ होइन, अब धेरै कुराहरू छुट्यो होला नि तपाईँको लाइफको कुराहरू होइन, जीवन जगतका कुराहरू होइन।
हजुर हजुर हजुर,
अब हामी अर्को बसाइमा सायद गर्छौँ होला यो होइन, सबै कुरा अब अहिले नै सबै पोख्न पाएन होला तपाईँले पनि, केही छुटेको छ भन्नुपर्ने?
हुन्छ। छैन त्यस्तो केही पनि, जस गफ गरियो, रमाइलो भयो।
हजुर हजुर।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
अब सायद अब हामी तपाईँ आइदिनु भयो होइन, अब तपाईँ त हाम्रो सुशान्त बस्याल है बिरामी हुनुहुन्छ है, उहाँलाई कुरेर राति अस्पतालमा पनि तपाईँ कुरुवा हुनुहुन्थ्यो है, सुत्नु भएको छैन भन्ने भन्नुभएको थियो हजुरले नै।
हजुर हजुर हजुर। अँ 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 निन्द्रा अलिक लाग्यो।
यसको बावजुद पनि तपाईँ हाम्रो प्रोग्रामलाई माया गरेर आइदिनु भयो होइन, त्यसको लागि पनि हजुरलाई नै धन्यवाद होइन।
हस् हस् हस्, thank you दाइ।
छुट्छौँ होला अब हामी। हस् हस्, thank you.